एक्सक्रेटरी सिस्टम र आज हामी सकाउँछौँ है। एक्सक्रेटरी सिस्टम चाहिँ आज हामी सकेसम्म सकौँ आज एक्सक्रेटरी सिस्टम। सबैजनाको इक्जाम पनि चलिरहेछ होला, 12 क्लासमा छौँ भने चाहिँ 11 क्लासमा भए पनि इक्जाम चाहिँ छ होला, अब स्टार्ट हुन्छ होला, अर्थात् कसैको स्टार्ट पनि भइसक्यो होला, केही छैन। इक्जाम सके पनि यो भिडियोहरू हेर्दा हुन्छ, इक्जाम चलिरहेको छ भने पनि यो केही यो क्लासमा पढाइ भएको छ भने युजफुल नै भइहाल्छ होइन। तर पछि इन्ट्रान्स नै सबैको अल्टिमेट गोल भनेको इन्ट्रान्समा राम्रो गर्नु छ, त्यही भएर हामी इन्ट्रान्समा पनि अलिकति फोकस चाहिँ हुन्छौँ है। ओके, सो अहिले चाहिँ हामी एक्सक्रेटरी सिस्टमको कुरा गर्दै थियौँ र यो हामीले देखिसक्यौँ होइन, सिलेक्टिभ रिअब्जर्प्सन्स र सिलेक्टिभ रिअब्जर्प्सन्स पछि ट्युबुलर सेक्रेसन्सको कुरा गऱ्यौँ होइन। र सिलेक्टिभ रिअब्जर्प्सन्समा हामीले के देख्यौँ भने धेरै कुराहरू चाहिँ रिअब्जर्भ हुँदो रहेछ र नचाहिने कुराहरू चाहिँ यहाँ सेक्रेट हुँदो रहेछ, यो कुराहरू चाहिँ हामीले पढ्यौँ। अब रिअब्जर्प्सन्स हुने चाहिँ मेकानिजमहरू हुन्छ कि होइन, त्यो कसरी रिअब्जर्भ भइरहेछ, कि त एक्टिभ रिअब्जर्प्सन्स होला कि त प्यासिभ रिअब्जर्प्सन्स होला। हामीले डाइजेस्टिभ सिस्टममा पढ्दाखेरि पनि त्यही अनुसार पढ्छौँ होइन। डाइजेसन्स भइरहेछ भने त्यो एब्जर्ब हुने बेलामा चाहिँ एक्टिभ एब्जर्प्सन्स हुन्छ कि प्यासिभ एब्जर्प्सन्स हुन्छ होइन। र प्यासिभमा पनि हामीले सिम्पल डिफ्युजनबाट गर्छौँ कि फेसिलिटेटेड डिफ्युजनबाट गर्छौँ होइन, त्यो मेकानिजमहरू हुन्छ होइन। अब मेकानिजममा पहिला म सुरुमै भनिदिन्छु होइन, एउटा त कस्तो हुन्छ भने मेकानिजम भनेको एउटा मेकानिजम एक्टिभ ट्रान्सपोर्टबाट हुन्छ, एक्टिभ एब्जर्प्सन्स हुन्छ होइन, एक्टिभ रिअब्जर्प्सन्स हुन्छ होइन, अर्थात् एक्टिभ ट्रान्सपोर्ट भनिदिन्छौँ हामीले होइन। अर्को चाहिँ प्यासिभ हुन्छ होइन, एक्टिभ भयो एउटा, अर्को प्यासिभ भयो। एक्टिभमा के हुन्छ भने एटिपीको रिक्वायरमेन्ट हुन्छ है, एक्टिभमा जहिले पनि एटिपी चाहिन्छ, इनर्जी चाहिन्छ, अनि मात्रै यो कन्सन्ट्रेसन ग्रेडियन्टको अगेन्स्टमा भनेपछि हामीले यसमा चाहिँ लोवर कन्सन्ट्रेसनदेखि लिएर होइन, लोवर कन्सन्ट्रेसनदेखि लिएर हायर कन्सन्ट्रेसनमा सब्सटान्स भयो, अर्थात् कुनै पनि मेटेरियल्सहरू भयो, कुनै पनि आयन्सहरू भयो होइन, अर्थात् ग्यासेसहरू भयो होइन, त्यसलाई चाहिँ लोवर कन्सन्ट्रेसनबाट हायर कन्सन्ट्रेसनमा लग्ने काम चाहिँ एटिपीले गराइदिन्छ। यो लोवरबाट त हायर लग्नु भनेको स्पोन्टानियस प्रोसेस होइन, हायरबाट लोवर आउनु भनेको नेचुरल प्रोसेस हो, स्पोन्टानियस प्रोसेस हो होइन। तर लोवरबाट हायर लग्नु भनेको चाहिँ यो नेचुरल प्रोसेस होइन, स्पोन्टानियस होइन। सो हामीले यहाँ इनर्जी एटिपी युज गर्छौँ र एक्टिभ रिअब्जर्प्सन्स गराउँछौँ होइन, एटिपी चाहिन्छ। प्यासिभमा चाहिँ एटिपी चाहिँदैन, यहाँ चाहिँ यो नेचुरल प्रोसेस हो, प्यासिभ भनेको नेचुरल प्रोसेस हो होइन। यो हायरबाट लोवरमा जान्छ, सब्सटान्सहरू, आयन्सहरू, ग्यासेसहरू होइन, अर्थात् कुनै पनि मेटेरियल्सहरू भनौँ होइन, यो चाहिँ हायर कन्सन्ट्रेसन टु लोवर कन्सन्ट्रेसनमा जान्छ। र यहाँ के हुन्छ भने नो एटिपी, नो ATP require. अब यो दुईवटा मेकानिजमबाट हुन्छ, कि त सिम्पल डिफ्युजनबाट हुन्छ, सिम्पल डिफ्युजनबाट हुन्छ कि फेसिलिटेटेड डिफ्युजनबाट हुन्छ है, फेसिलिटेटेड डिफ्युजनबाट हुन्छ, simple diffusion or facilitated diffusion है। यो डिफ्युजन नै हो, यहाँ पनि डिफ्युजन नै हो, डिफ्युजन, यो दुईवटा मेकानिजमबाट हुन्छ। सिम्पल डिफ्युजनमा त डाइरेक्ट के हुने भयो, हायर कन्सन्ट्रेसनदेखि लोवर कन्सन्ट्रेसन। तर फेसिलिटेटेडमा के हुन्छ भने चाहिँ केही कुराले यसलाई हेल्प गर्छ, यहाँबाट अर्को ठाउँमा लग्नको लागि हेल्प गर्छ भन्न खोजेको है। एक्टिभमा चाहिँ एटिपीले हेल्प गर्ने भयो होइन। र यो एक्टिभमा चाहिँ एउटा हामी सेकेन्डरी एक्टिभ पनि सुनिराखेको हुन्छौँ, सेकेन्डरी एक्टिभ है, सेकेन्डरी एक्टिभ। अब तिमीहरूले चाहिँ 12 क्लासमा चाहिँ यो सेकेन्डरी एक्टिभमा त्यति फोकस नगरे नै हुन्छ, यो दुईवटा मात्रै फोकस गरे नै हुन्छ, एक्टिभमा र प्यासिभमा 12को लागि चाहिँ। तर प्री मेडिकल इन्ट्रान्सको लागि हामी फोकस गऱ्यौँ भने चाहिँ secondary active transport, secondary active transport भनेको यो टाइप अफ एक्टिभ ट्रान्सपोर्ट नै हो। तर यहाँ के हुन्छ भने यहाँ चाहिँ कुनै आयन्सले हेल्प गर्छ, त्यो सँगसँगै आफूलाई, जस्तै एकजना साथी विदेश गइरहेछ भने त्यो सँगसँगै अर्को डिपेन्डेन्टमा गइरहेको हुन्छ नि त साथीहरू होइन, अर्थात् त्यसको कोही साथी हुनसक्छ होइन, गर्लफ्रेन्ड हुनसक्छ, वाइफ हुनसक्छ, त्यो सँगै गइराखेको छ भने चाहिँ त्यो एउटा सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट भयो होइन। एकजना गइरहेछ त्यो सँगसँगै अर्कै पनि जाने भयो नि त त्यही भिसाले होइन, अर्थात् त्यही भिसाले पनि हेल्प गरिसक्यो उसलाई जानको लागि डिपेन्डेन्टमा होइन। सो त्यो मेकानिजमलाई हामी सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टमा भन्छौँ, सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टमा है। एउटा गइराख्दाखेरि चाहिँ त्यसले अरूलाई पनि बोकेर लग्ने भन्ने टाइपको सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टमा हुन्छ है त। अब त्यही मेकानिजमहरू छ, एउटा त एक्टिभ ट्रान्सपोर्टबाट हुन्छ होइन, अर्थात् एक्टिभ रिअब्जर्प्सन पनि हामीले लेख्न सक्छौँ। यो चाहिँ सोडियम पोटासियम पम्प जुन हामीले कमनली सुनिराखेको हो, सोडियम पोटासियम पम्प हामीले नर्भस सिस्टममा पनि नर्भ इम्पल्सको जुन ट्रान्समिसन हुन्छ होइन, नर्भ इम्पल्सको ओरिजिनेसन्स र त्यसको ट्रान्समिसन होइन, त्यो नर्भ इम्पल्स लाई मेन्टेन गर्ने काम पनि यो सोडियम पोटासियम पम्पले गरिराखेको हुन्छ र यो एक्टिभ ट्रान्सपोर्टको एउटा मेकानिजम पनि हो है। ओके, क्रिचन श्रेष्ठको आज बर्थडे रहेछ, सर मेरो बर्थडे रहेछ भनेको छ। Okay, happy birthday Krichan. Okay, तर चक्लेट चाहिँ पठाइदिनुपर्छ होइन, आस्कमा चाहिँ नम्बर सोध्नु, म नम्बर पठाइदिन्छु, चक्लेट चाहिँ पठाइदिनुपर्छ क्रिचनलाई चाहिँ। ओके, सबैजनाको बर्थडे हो र आज होइन, पार्टी हो सर। ओके, पार्टी त हुनुपर्छ नि होइन सर झुटो बोलेको हो। अब झुटो बोले पनि जस सर्ट आउटको लागि भए पनि पार्टी त चाहियो नि त अब होइन, हामी सबैलाई त एटलिस्ट पार्टी त चाहियो। अब सबले चाहिँ नम्बर चाहिँ उसलाई पठाइदिनुपर्छ, नम्बरमा चाहिँ पठाइदिनुपर्छ है त, चाहियो सर होइन। ओके ओके ल, एक्टिभ ट्रान्सपोर्टमा हामी सबभन्दा बेस्ट इक्जाम्पल चाहिँ सोडियम पोटासियम पम्प लिएर जान्छौँ है। सोडियम पोटासियम पम्प एकदम इम्पोर्टेन्ट इक्जाम्पल हो, यो हामी धेरै ठाउँमा पढ्छौँ है। सोडियम पोटासियम पम्प यो सोडियम र पोटासियमको लेभललाई मेन्टेन गर्ने हो है, सोडियम पोटासियमलाई मेन्टेन गर्ने काम गर्छ यो एक्टिभ ट्रान्सपोर्टमा सोडियम पोटासियम पम्प। अर्को सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट जुन मैले अगाडि कुरा गरेको थिएँ होइन, एउटा साथी विदेश गइरहेछ भने त्यो सँगसँगै अर्को पनि जाने भयो, त्यही इनर्जी युटिलाइज गर्यो कि होइन, इनर्जी यसमा पनि युटिलाइज नै गर्छ, तर एउटा जुन गएको हुन्छ नि त्यसको बापतको इनर्जी चाहिँ यसले युटिलाइज गर्ने हो कि अरू जुन कम्पाउन्ड जानुपर्छ है। र यो दुईवटा टाइपको हुन्छ, एउटा सिम्पोर्ट हुन्छ, अर्को एन्टिपोर्ट हुन्छ है। अब सिम्पोर्ट र एन्टिपोर्ट भनेको, एन्टी भनेको त थाहा भइसक्यो, एन्टी भनेको त अपोजिट भइहाल्यो होइन, र सिम्पोर्ट भनेको, सिम भनेको जहिले पनि सँगै हो, सिम भनेको सँगै, एउटा साथी गइरहेछ भने त्यसले लिएर गयो त्यो सिम्पोर्ट भयो, एउटा साथी गइरहेछ तर अर्को साथी फर्किरहेछ भने चाहिँ त्यसलाई हामी एन्टिपोर्ट भन्छौँ होइन। सो यो सिम्पोर्ट भनेको चाहिँ एउटा साथी, जस्तै मैले ए लिए बी लिए होइन, अब यतापट्टि पनि ए छ, यता चाहिँ ए जाने भयो है, यो एउटा भनौँ न बोर्डर लाइन छ, यो बोर्डर लाइन छ है, बिएल मैले लेखेँ बोर्डर लाइन। अब ए गइरहेछ भने चाहिँ ए यतापट्टि जाने बित्तिकै ए जाँदाखेरि जुन इनर्जी यहाँ प्रड्युस भयो नि, इनर्जी प्रड्युस जुन भयो, इपी मैले लेखेँ इनर्जी प्रड्युस, यही इनर्जीलाई चाहिँ युटिलाइज गर्छ बीले र बीले यो बोर्डर लाइनलाई क्रस गर्छ है। यो सिम्पोर्ट मेकानिजम भयो होइन। अब मानौँ यो चाहिँ सिम्पोर्ट मेकानिजम भयो, सिम्पोर्टमा चाहिँ दुइटै एकैतिर जाने भयो, तर एन्टिपोर्टमा के हुन्छ भने चाहिँ मानौँ ए यहाँ छ बी यहाँ छ होइन। अब सिम्पोर्ट एउटा चाहिँ यहाँ जान्छ, एउटा बोर्डर लाइन क्रस गरेर भित्र जाने भयो होइन। अब यहाँ जुन प्रड्युस भएको इनर्जी हुन्छ त्यो इनर्जी युटिलाइज गरेर बी चाहिँ अर्को रिजनमा आउँछ, अपोजिट साइडमा आउँछ है। अब यहाँ चाहिँ इक्जाम्पल्सहरू छ, त्यो इक्जाम्पल्सहरू याद नगर्दा पनि हुन्छ होइन, इक्जाम्पल्सहरू इन्ट्रान्स लेभलसम्म पनि याद गर्नु पर्दैन, इन्ट्रान्स लेभलसम्म पनि याद गर्नु पर्दैन, जस्ट यस्तो पनि मेकानिजमहरू हुन्छ भनेर सम्झिनु पर्यो है। अहिले जस्ट एउटा मात्र यही फर्स्ट स्लाइड नै हो है, अहिले हामी फर्स्ट स्लाइड नै हो, अहिले धेरै पढेको छैनौँ हामीले है। मेकानिजम चाहिँ कुन वेमा चाहिँ रिअब्जर्भ हुन्छ, रिअब्जर्प्सन्सको मेकानिजम हामीले हेरिरहेछौँ होइन। कुनै सब्सटान्सहरू जस्तै सोडियम पोटासियमहरू छ, सोडियम पोटासियमहरू चाहिँ एक्टिभ ट्रान्सपोर्टबाट रिअब्जर्भ हुन्छ भने सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टबाट चाहिँ ग्लुकोजहरू हुन्छ है। सोडियम रिअब्जर्भ हुँदाखेरि चाहिँ ग्लुकोज पनि लाग्छ है। सिम्पोर्ट भनेको चाहिँ एउटा रिअब्जर्भ हुँदाखेरि चाहिँ अरूलाई पनि सँगसँगै लग्ने भयो होइन। एन्टिपोर्ट भनेको चाहिँ एउटा भित्र जाँदाखेरि अर्कोलाई बाहिर निकाल्ने भयो, यसलाई हामी एन्टिपोर्ट भन्छौँ है। र फेसिलिटेड डिफ्युजन, फेसिलिटेड डिफ्युजनमा चाहिँ हामी ग्लुकोज ट्रान्सपोर्ट देख्छौँ, ग्लुकोज चाहिँ फेसिलिटेडबाट जान्छ है। यसलाई ग्लुकोजलाई चाहिँ कुनै कम्पाउन्डले, कुनै प्रोटिन्सले, क्यारियर प्रोटिन्सहरू हुन्छ, त्यो प्रोटिन्सले हेल्प गर्छ यसलाई रिअब्जर्भ हुनको लागि। तिमीहरू पछि गएर सेल मेम्ब्रेनको बारेमा एकदम डिटेलमा पढ्छौँ होइन। त्यो सेल मेम्ब्रेन जब हेरिन्छ नि, एउटा सेलको जब मेम्ब्रेन हेरिन्छ, त्यो सेल मेम्ब्रेन भनेको एउटा फ्लुइडी नेचरको हुन्छ होइन। त्यो हामीले फ्लुइड मोजाइक मोडल पढेको छौँ, सेल मेम्ब्रेनको फ्लुइड मोजाइक मोडल होइन। त्यसमा त यस्तो क्यारियर प्रोटिन्सहरू हुन्छ नि त, इन्टिग्रल प्रोटिन्सहरू हुन्छ होइन। त्यो इन्टिग्रल प्रोटिन्स, क्यारियर प्रोटिन्सहरूले के गर्छ भने यसलाई फेसिलिटी दिन्छ ग्लुकोजलाई यहाँबाट ट्राभल हुनको लागि होइन। यो जुन प्रोटिन्सले यसलाई फेसिलिटेट गरिरहेछ यहाँबाट यहाँ जानको लागि, त्यो नै फेसिलिटेड डिफ्युजनमा देखिन्छ है। फेसिलिटेड डिफ्युजनमा यो चाहिँ हामी यहाँ इन केस अफ किडनीको बेलामा नेफ्रोन्समा चाहिँ हामीले कुरा गरिरहेछौँ होइन। तर जब डाइजेस्टिभ सिस्टममा हामी देख्छौँ, डाइजेस्टिभ सिस्टममा हाम्रो इन्टेस्टाइनमा जब हामी देख्छौँ, इन्टेस्टाइनमा जब fructose, yes fructose facilitated diffusion कस्तो राम्रो भनेको छ होइन। हाम्रो फ्रुक्टोज चाहिँ फेसिलिटेड डिफ्युजनबाट चाहिँ रिअब्जर्भ, त्यहाँ चाहिँ एब्जर्ब हुन्छ, यहाँ चाहिँ रिअब्जर्भ भन्छौँ हामीले, त्यहाँ चाहिँ इन्टेस्टाइनमा हामी एब्जर्ब मात्रै भन्छौँ। यो नेफ्रोन्समा त रिअब्जर्भ भइरहेछ है, रिअब्जर्भ चाहिने कुराहरू फेरि रिअब्जर्भ हुन्छ, सो रिअब्जर्भ भन्छौँ यहाँ चाहिँ। तर इन्टेस्टाइनमा हामी एब्जर्प्सन मात्रै भन्छौँ है। सो फ्रुक्टोज फेसिलिटेड डिफ्युजनको एउटा बेस्ट इक्जाम्पल हो हाम्रो इन्टेस्टाइनमा है। इन्टेस्टाइनमा जब फ्रुक्टोज बनिसक्छ, त्यो फ्रुक्टोज चाहिँ हाम्रो इन्टेस्टाइनको भित्र जब ब्लड भेसल्समा जानुपर्छ, त्यो ब्लड भेसल्समा जाँदाखेरि चाहिँ फेसिलिटेड डिफ्युजनबाट जान्छ है। सो बेस्ट इक्जाम्पल चाहिँ फ्रुक्टोज फेसिलिटेड डिफ्युजन है। यहाँ चाहिँ हामीले ग्लुकोज ट्रान्सपोर्ट एउटा इक्जाम्पल्स मात्रै छ यहाँ चाहिँ है। अर्को अस्मोसिस पनि छ। अस्मोसिस चाहिँ वाटर रिअब्जर्प्सन, योहरू चाहिँ अलि जान्नु परेन, योहरू पछि जान्नुपर्छ। तर अस्मोसिस चाहिँ मेनली के को लागि रेस्पोन्सिबल छ? वाटर रिअब्जर्प्सन्सको लागि होइन। मेनली चाहिँ हाम्रो नेफ्रोन्सबाट वाटर रिअब्जर्प्सन्स नै हुने हो है, मेनली चाहिँ हाम्रो वाटर रिअब्जर्प्सन नै हुने हो। सो अस्मोसिस प्रोसेस चाहिँ कमन हुन्छ है। सो यो मेकानिजमहरू छ। तिमीहरू क्लासमा चाहिँ दुईवटा मात्रै पढ्नुपर्छ, एक्टिभ रिअब्जर्प्सन्स र अर्को प्यासिभ रिअब्जर्प्सन्स। एक्टिभ रिअब्जर्प्सन्समा एटिपी चाहिन्छ, त्यहाँ चाहिँ केही कम्पाउन्ड्सहरू चाहिँ हामी एक्टिभली रिअब्जर्प्सन गर्छौँ भने केही प्यासिभ रिअब्जर्प्सन्सबाट हुन्छ, त्यहाँ चाहिँ हामी फेसिलिटेड डिफ्युजन पनि देख्न सक्छौँ। अस्मोसिस भनेको एउटा प्यासिभ प्रोसेस नै हो है, अस्मोसिस पनि एउटा प्यासिभ प्रोसेस नै हो है। त्यसो भए अस्मोसिसमा के हुन्छ होला? म एउटा चाहिँ अलिकति टेक्निकल क्वेसन भन्छु है त, तिमीहरूलाई कतिको यो चाहिँ गर्न सक्छौ। अस्मोसिसमा चाहिँ हाइपोटोनिक सल्युसन्सबाट हाइपोटोनिकमा जान्छ होला सल्युसन्स होइन, हाइपोटोनिक सल्युसन्सबाट हाइपोटोनिक सल्युसन्समा वाटरको फ्लो हुन्छ होला कि हाइपरटोनिक सल्युसन्सबाट हाइपोटोनिक सल्युसन्समा फ्लो हुन्छ होला? ल यसो एकचोटि गेस गर त, हाइपोटोनिक टु हाइपरटोनिक कि हाइपरटोनिक टु हाइपोटोनिक के हुन्छ होला? वाटर चाहिँ कहाँबाट कहाँ फ्लो गर्छ होला? वाटर चाहिँ हाइपो टु हाइपरमा जान्छ होला कि हाइपर टु हाइपोमा जान्छ होला? यस है, क्रिचनको मिलेको छैन, आज बर्थडे छ, बर्थडेमा बिगारेको रहेछ, अरू सबैको मिलेको छ है। सौरभको पनि मिलेन, बोथ भन्दा पनि यहाँ चाहिँ हाइपो टु हाइपरमा जान्छ है। अस्मोसिसको बेलामा चाहिँ हाइपोटोनिक सल्युसन्स टु हाइपोटोनिक सल्युसन्समा जान्छ। हाइपोटोनिक सल्युसन्स भनेकै डाइल्युट सल्युसन्स हो, डाइल्युटमा वाटरको कन्सन्ट्रेसन धेरै हुन्छ, सो जहाँ वाटरको कन्सन्ट्रेसन धेरै हुन्छ त्यहाँबाट फ्लो हुन्छ, जहाँ चाहिँ वाटरको कन्सन्ट्रेसन कम हुन्छ है। र मैले भनिसकेको छु अगाडि पनि होइन, अस्मोसिस पनि एउटा टाइप अफ प्यासिभ प्रोसेस नै हो है। सो यो धेरै मेकानिजमहरू छ, तर यहाँबाट तिमीहरू सम्झिनु 12 क्लासको लागि सम्झिँदाखेरि चाहिँ एक्टिभ र प्यासिभ मात्र सम्झिँदा नै हुन्छ है त। ओके, अब हामीले यहाँ जुन देखिरहेछौँ यो सोडियम यहाँ देखाएको छ, सोडियम चाहिँ तिनवटा सोडियम बाहिर गइरहेछ भने दुईवटा पोटासियम त्यसकै अगेन्स्टमा भित्र आइराखेको छ। सोडियम बाहिर गयो, सोडियम बाहिर गयो र त्यसको अगेन्स्टमा चाहिँ पोटासियम भित्र आयो होइन। यो एउटा एन्टिपोर्ट पनि हो, एन्टिपोर्ट एउटा बाहिर गइरहेछ भने भित्र दुईवटा आइरहेछ होइन, भित्र आइरहेछ अर्को होइन। यो टाइप अफ एन्टिपोर्ट नै हो सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट। तर यो बेस्ट इक्जाम्पल चाहिँ एक्टिभ ट्रान्सपोर्टको सोडियम पोटासियम पम्प भनेको थियौँ नि हामीले होइन, सोडियम पोटासियम पम्प यो यस्तो देखाएको छ होइन। र जहिले पनि यस्तै हुन्छ, तिनवटा सोडियम नै बाहिर जाने हो र दुईवटा पोटासियम भित्र आउने हो, जहिले पनि यस्तो नै भइरहेको छ। हाम्रो नर्भ इम्पल्सको ओरिजिनेसन्समा पनि यस्तो नै हुने हो, जहिले पनि तिनवटा सोडियम बाहिर जान्छ र दुईवटा पोटासियम भित्र आउँछ है, जहिले यस्तो नै हुने हो। यसको यो रिलेटेड चाहिँ इन्ट्रान्समा क्वेसन सोधेको छ योपालि है, सिईमा कमन मेडिकल इन्ट्रान्समा चाहिँ हामीले यो क्वेसन भेटेको छौँ है। यो क्वेसन योपालि आएको थियो होइन, तिनवटा सोडियम बाहिर जाँदाखेरि चाहिँ कति पोटासियम भित्र आउँछ, दुईवटा पोटासियम मात्रै भित्र आउँछ है। यस्तो टाइपको क्वेसन सोधेको छ, सो यस्तो क्वेसनहरू सोधिन सक्छ। अब यहाँ चाहिँ हामीले पहिला यहाँ फोकस गर्नु पर्यो है, यो प्राइमरी एक्टिभ ट्रान्सपोर्ट छ, सेकेन्डरी यो डट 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 जुन छ नि है, तिमीहरू यो आफै पढ्नु पर्यो, यो आफै पनि बुझिन्छ, त्यस्तो गाह्रो छैन होइन। यो कुन मेथडबाट रिअब्जर्प्सन भइरहेछ होइन, यो चाहिँ एक्चुअलमा पिसिटी देखाएको छ, एक्चुअलमा पिसिटी हो होइन। यो पिसिटीको ल्युमेनमा यो कुराहरू छ, एमिनो एसिडहरू छ होइन, यो सबै पिसिटीमा छ होइन। अब यो माइक्रोभिलाईहरू छ, पिसिटीमा लाइन गरेको हुन्छ नि त, ब्रस बोर्डर क्युबोइडल एपिथेलियल सेल्सहरू होइन, त्यो सेल्सहरू हो। अब यो चाहिँ ब्लड भेसल्स हो, पेरिट्युबुलर क्यापिलरिज देखाएको छ नि, पेरिट्युबुलर क्यापिलरिज होइन। यो पेरिट्युबुलर क्यापिलरिजमा चाहिँ कसरी पुग्छ, कसरी रिअब्जर्भ हुन्छ त होइन, त्यही मेकानिजम देखाएको छ यहाँ चाहिँ। प्राइमरी एक्टिभ ट्रान्सपोर्ट चाहिँ रेड कलरले देखाएको छ, जुन चाहिँ यहाँ देखाएको छ प्राइमरी एक्टिभ ट्रान्सपोर्ट, सोडियम चाहिँ प्राइमरी एक्टिभ ट्रान्सपोर्टबाट भइरहेछ। तर यहाँ चाहिँ धेरै ब्यारियर क्रस गर्नुपर्छ। जस्तै हामीले हेऱ्यो भने एउटा पिसिटीको जुन ल्युमेन हुन्छ होइन, पिसिटीको ल्युमेनबाट चाहिँ माइक्रोभिलाईलाई क्रस गर्नु पर्यो, त्यसपछि इन्टरस्टिसियल स्पेसमा जान्छ, इन्टरस्टिसियल स्पेसपछि फेरि कहाँ जान्छ, ब्लडमा जान्छ, पेरिट्युबुलर क्यापिलरिजमा जान्छ। सो धेरै ब्यारियर क्रस गर्नुपर्छ अनि मात्र ब्लडसम्म जाने हो है। सो धेरै यिनीहरूलाई पनि गाह्रो छ पास हुनलाई। अर्को सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट, यहाँ चाहिँ सोडियम सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टबाट चाहिँ भित्र जान्छ होइन। अर्को ग्लुकोज, एमिनो एसिड छ, केही आयन्स, भिटामिन्सहरू छ, यिनीहरू पनि सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टबाट नै भित्र जान्छ है। र त्यसपछि पछि गएर यिनीहरू एक्टिभ ट्रान्सपोर्टबाट भित्र जान्छ र पछि गएर फेरि डिफ्युजनबाट, यहाँ देखाएको छ नि प्यासिभ ट्रान्सपोर्ट डिफ्युजन, यो डिफ्युजनबाट चाहिँ त्यसपछि ब्लडमा जान्छ। पछि यी इन्टरस्टिसियल स्पेसमा गइसकेपछि सबै कम्पाउन्डहरू चाहिँ त्यसपछि डिफ्युजनबाट नै जाने हो ब्लडमा है, सबै पछि चाहिँ डिफ्युजनबाट जान्छ। सुरुमा चाहिँ डिफ्रेन्ट मेकानिजमबाट भित्र जान्छ, तर पछि गइसकेपछि चाहिँ सबै डिफ्युजनबाट नै ब्लडमा जाने है। सो त्यसरी मेकानिजमहरू छ, त्यसरी धेरै डिटेलमा त अहिले जान्नु पर्दैन, तर हामी पछि इन्ट्रान्स जब पढ्छौँ त्यति बेला चाहिँ यसको बारेमा धेरै डिटेलमै पढ्छौँ। अहिले चाहिँ अलिकति जस्ट एउटा ट्रेलर देखाइदिएको मात्रै हो है, पछि यसको बारेमा हामी मुभी बनाउन चाहिँ तयार बाँकी नै छ है। अहिले जस्ट ट्रेलर हामी हेरेको है, बुझिन्छ। तर अरू चाहिँ आफू पनि हेर्दा भयो, यो बुझिन्छ, त्यस्तो गाह्रो छैन। ओके, अब टाइप्स अफ सब्सटान्सको कुरा गरौँ। हामीले त भन्यौँ त्यो कुराहरू त रिअब्जर्भ हुन्छ होइन, रिअब्जर्भ हुन्छ, धेरै मेकानिजमबाट रिअब्जर्भ हुन्छ, तर कुन सब्सटान्स कति रिअब्जर्भ हुन्छ त होइन, त्यसको हामीले त्यसलाई छुट्याइदिएको छौँ। जुन सब्सटान्स पुरै एमाउन्टमा रिअब्जर्भ भइरहेछ भने त्यसलाई हामी हाई थ्रेसोल्ड सब्सटान्स भन्छौँ होइन। जुन सब्सटान्स थोरै थोरै मात्रै रिअब्जर्भ भइरहेछ भने त्यसलाई हामी लो थ्रेसोल्ड सब्सटान्स भन्छौँ। र जुन सब्सटान्स रिअब्जर्भ नै हुँदैन, जुन मात्र सेक्रेट हुन्छ, बाहिर निस्किनुपर्छ, रिअब्जर्भ नै हुँदैन, हाम्रो बडीलाई चाहिँदै चाहिँदैन, त्यो चाहिँ त्यसलाई हामी नन थ्रेसोल्ड सब्सटान्स भन्छौँ है। सो हाई थ्रेसोल्ड सब्सटान्स भनेको के रहेछ एक्चुअलमा? रिअब्जर्भड इन फुल एमाउन्ट है। यसलाई हामी कसरी डिफाइन गर्छौँ? रिएब्जर्भड इन फुल एमाउन्ट, यसलाई हामी फुल एमाउन्टमा रिअब्जर्प्सन्स हुन्छ यो कम्पाउन्डहरूको। थ्रेसोल्ड सब्सटान्स भनेको those substance which are reabsorbed in full amount है, त्यसलाई हामी हाई थ्रेसोल्ड सब्सटान्स भन्छौँ। जस्तै ग्लुकोज भयो, एमिनो एसिड भयो, यिनीहरू त पिसिटीमा के भइरहेको थियो? 100%मा रिअब्जर्भ भइरहेको थियो होइन। त्यस्तै बाइकार्बोनेट आयन पनि छ, बाइकार्बोनेट आयन चाहिँ हाम्रो पिसिटीबाट डिसिटीबाट रिअब्जर्भ हुन्छ होइन। सो यिनीहरू हाई थ्रेसोल्ड सब्सटान्समा पर्छन् होइन, जुन सब्सटान्स चाहिँ पुरै एमाउन्टमा रिअब्जर्भ हुन्छ, यो बाहिर निस्किँदैन, हाम्रो युरिनमा निस्किँदैन, यो हाम्रो बडीमा फेरि रिअब्जर्भ भइहाल्छ, त्यसलाई हामी हाई थ्रेसोल्ड सब्सटान्स भन्छौँ। लो थ्रेसोल्ड सब्सटान्स भनेको यो थोरै मात्रामा मात्र रिअब्जर्भ हुन्छ, जस्तै युरिया भयो, फस्फेट भयो, सल्फेट भयो, यिनीहरू केही इक्जाम्पल्सहरू छन् है। इक्जाम्पल्स चाहिँ यो जुन नन थ्रेसोल्ड सब्सटान्सको छ नि क्रेटिनाइन, यो सोधेको क्वेसन हो है, सिईमा सोधेको क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन यो चाहिँ। यो हाम्रो बडीमा रिअब्जर्भ नै हुँदैन। क्रेटिनाइन भनेको चाहिँ टक्सिक सब्सटान्स हो है, टक्सिक सब्सटान्स हो। यो टक्सिक सब्सटान्स चाहिँ हाम्रोमा रिअब्जर्भ हुँदैन, क्रेटिनाइन चाहिँ हाम्रो बडीमा रिअब्जर्भ हुँदैन, यो बाहिर डाइरेक्ट निस्किन्छ है। युरिनमा ग्लुकोज भयो भने सर भनेको छ, युरिन डायबिटिजको बेलामा हुन्छ नि होइन, डायबिटिज मेलाइटसको बेलामा, डायबिटिज मेलाइटस जब हुन्छ त्यति बेला हाम्रो युरिनमा चाहिँ निस्किन्छ, ग्लुकोजहरू निस्किन्छ। त्यति बेला हाम्रो ब्लडमा ग्लुकोज लेभल एकदम हाई भइदिन्छ होइन, ग्लुकोज लेभल एकदम हाई भइदियो भने चाहिँ त्यति बेला हाम्रोमा त्यो ग्लुकोजहरू चाहिँ युरिनबाट निस्किन्छ, सिम्पली त्यति नै हो है। यस, क्रेटिनाइनहरू चाहिँ त्यहाँ पाइँदैन, क्रेटिनाइनहरू चाहिँ मेटाबोलिजमबाट डेभलप हुने हो होइन। ओके, हिपुरिक एसिड पनि हाम्रो बडीलाई चाहिँदैन, हिपुरिक एसिड पनि डाइरेक्ट सेक्रेट भएर बाहिर निस्किन्छ है, हिपुरिक एसिड पनि। तर हामीले यो सोधेको क्वेसन के, यो इन्डियन एम्बेसीमा पनि सोधेको क्वेसन हो, इन्डियन एम्बेसी होइन, इन्डियन एम्बेसीमा सोधेको क्वेसन यो क्रेटिनाइन चाहिँ एउटा नन थ्रेसोल्ड सब्सटान्स, सबभन्दा बढी यही नै सोधेको क्वेसन छ क्रेटिनाइन भनेर है। सो क्रेटिनाइन चाहिँ सम्झिराख्नु, क्रेटिनाइन त्यो छुट्टै क्रेटिनाइन हो, जिमवालाले युज गर्ने क्रेटिनाइन चाहिँ छुट्टै हुन्छ है, त्यो क्रेटिनाइन छुट्टै नाम छ त्यसको चाहिँ, मलाई जहाँसम्म लाग्यो है। यो क्रेटिनाइन चाहिँ हाम्रो बडीको मेटाबोलिजमबाट प्रड्युस भएको र यसलाई हामीले बाहिर निकाल्नुपर्छ, यो हाम्रो बडीमा रिअब्जर्भ हुनु हुँदैन है। ओके, अलिकति यो चाहिँ ऊ भएछ। ओके, हर्मोन्स इन्भल्भ भनेको छ। अब अलिकति सुरुबाट नै अलि हेरौँ है, कुन कुन हर्मोन्सहरू चाहिँ हाम्रो युरिन मेन्टेन गर्छ। जस्तै हामीले युरिन त अब बन्यो, हाम्रो युरिनको फर्मेसन्स भइसक्यो होइन, युरिनको फर्मेसन्स त हामीले बुझिसक्यौँ। अब त्यो युरिनको भल्युम मेन्टेन गर्नको लागि हाम्रो कति युरिन बाहिर निस्किनुपर्छ होइन, अब हाइपोटोनिक युरिन निस्किन्छ कि हाइपरटोनिक युरिन निस्किन्छ कि होइन, कि नर्मल युरिन निस्किन्छ कि होइन, कस्तो युरिन निस्किन्छ त्यो, र युरिन कति मात्रामा निस्किराखेको छ, त्यसको भल्युम मेन्टेन गर्नको लागि केही हर्मोन्सहरू हाम्रोमा एक्ट गर्छ। अब यो चाहिँ हाम्रो युरिन फर्मेसन्समा लेख्नु परेन, यो छुट्टै छुट्टै 1 मार्कमा कहिले काहीँ सोधिन सक्छ, एमसिक्युजमा सोधिन सक्छ होइन। Which of the following hormone is responsible for maintaining the volume of urine, कहिले काहीँ यस्तो क्वेसन सोधिन सक्छ, एमसिक्युजमा सोधिन सक्छ है। र यो इम्पोर्टेन्ट पनि हो है, इम्पोर्टेन्ट पनि हो। यो हर्मोन्सहरूको कुरा त जान्नु पर्यो है। जस्तै प्राइमरी हर्मोन्स चाहिँ हामी एन्टिडायुरेटिक हर्मोन्सलाई लिन्छौँ है, यो इन्डोक्राइन सिस्टममा पनि पढिन्छ, एकदम इम्पोर्टेन्ट हर्मोन हो। एन्टिडायुरेटिक हर्मोन्सले के गर्छ भने वाटर रिअब्जर्प्सन्स गर्छ फ्रम नेफ्रिक फिल्ट्रेट है। र वाटर रिअब्जर्प्सन्स भयो भने हाम्रो युरिन के हुन्छ होला, युरिन घट्छ होला कि बढ्छ होला? हाम्रो युरिनको भल्युम चाहिँ घट्छ कि बढ्छ? युरिनको भल्युम चाहिँ घट्छ। यस, भासोप्रेसिन पनि भनिदिन्छौँ हामी एन्टिडायुरेटिक हर्मोन्सलाई, भासोप्रेसिन पनि भन्छौँ है। एन्टिडायुरेटिक हर्मोन र भासोप्रेसिन चाहिँ सेम सेम नै हो है। सो मैले चाहिँ क्वेसन के सोधेको थिएँ भने एन्टिडायुरेटिक हर्मोन्स चाहिँ है, एन्टिडायुरेटिक हर्मोन्सको मात्रा धेरै भइदियो भने चाहिँ हाम्रो भल्युम अफ युरिन चाहिँ लो हुन्छ कि होइन, कम हुन्छ कि भल्युम अफ युरिन धेरै हुन्छ भन्न खोजेको है। यहाँ देखाएको छ नि, यो घट्छ भनेर देखाएको छ, हाम्रो भल्युम अफ युरिन डिक्रिज हुन्छ। भल्युम अफ युरिन किन डिक्रिज हुन्छ भने एन्टिडायुरेटिक हर्मोन्सले के गरिदिन्छ, त्यहाँबाट वाटर रिअब्जर्भ गरिदिन्छ। वाटर रिअब्जर्भ गरिदियो भने चाहिँ त्यो वाटर बाहिर जाने भएन, हाम्रो बडीमा आउने भयो। सो युरिनमा निस्किने भएन भने त्यति बेला चाहिँ हाम्रो युरिन चाहिँ घट्ने भयो है। सो यो चाहिँ यो जुन एरोहरू देखाएको छ नि, यो एरोहरू भनेको चाहिँ युरिनको कुरा गरिराखेको छ। हाम्रो भल्युम अफ युरिन चाहिँ डिक्रिज हुन्छ यस, र हाइपरटोनिक युरिन बन्छ। त्यति बेला चाहिँ हाम्रो युरिन कस्तो हुन्छ, हाइपरटोनिक हुन्छ है, हाइपरटोनिक युरिन हुन्छ। एन्टिडायुरेटिक हर्मोन्सको कन्सन्ट्रेसन जब धेरै हुन्छ नि, अर्थात् हाम्रो हाइपोथालामसले जब यो एन्टिडायुरेटिक हर्मोन्स धेरै सेक्रेट गर्न थाल्छ होइन, धेरै सेक्रेट गर्न थाल्छ, त्यति बेला चाहिँ हाम्रो युरिन चाहिँ हाइपोटोनिक हुन जान्छ है। एनएफ भनेको नेफ्रिक फिल्ट्रेट हो है, एनएफ भनेको नेफ्रिक फिल्ट्रेट है, नेफ्रिक फिल्ट्रेट। नेफ्रिक फिल्ट्रेट भनेको त्यही ग्लोमेरुलर फिल्ट्रेट जुन हाम्रो ट्युबमा फ्लो भइरहेको हुन्छ है, ट्युबमा रेनल ट्युबुल्समा फ्लो भइरहेको हुन्छ, पिसिटीमा डिसिटीमा, त्यो नेफ्रिक फिल्ट्रेट त हो नि है। अब केही सपोर्टिङ हर्मोन्सहरू छ। यो त प्राइमरी हर्मोन्स हामीले एन्टिडाइयुरेटिक हर्मोन्स भनेर पढ्यौँ होइन। अर्को सपोर्टिङ हर्मोन्सहरूमा एल्डोस्टेरोन भयो अर्को एउटा है। एल्डोस्टेरोनले के गर्छ भने साल्ट रिटेनिङ हर्मोन भन्छौँ यसलाई हामी, सोडियम रिअब्जर्प्सन गराउँछ मेनली चाहिँ होइन। र कन्सिक्वेन्टली यसले वाटर रिअब्जर्प्सनमा पनि हेल्प गर्छ होइन। र सोडियम र कन्सिक्वेन्टली वाटर रिअब्जर्प्सनमा हेल्प गरिरहेछ भने यसले पनि के गर्छ, युरिनलाई घटाउने भयो है, युरिनले यसले पनि घटाउने भयो है। यस, क्रिचनको कस्तो राम्रो आएको छ होइन। Antidiuretic hormone is secreted by hypothalamus and stored in pituitary gland. Yes है, एकदम राइट हो। हाम्रो हाइपोथ्यालामसले नै एन्टिडाइयुरेटिक हर्मोन्स बनाउँछ र अर्को अक्जिटोसिन हुन्छ है, अर्को अक्जिटोसिन हर्मोन हुन्छ, त्यसलाई हामी पिटोसिन पनि भन्छौँ होइन। एन्टिडाइयुरेटिक हर्मोन र अक्जिटोसिन चाहिँ हाम्रो हाइपोथ्यालामसले बनाउँछ, सेक्रेट गर्छ, प्रोड्युस गर्छ, तर त्यो हाम्रो पोस्टेरियर पिट्युटरी ग्ल्यान्डमा गएर स्टोर भएर बस्छ र चाहिने बेलामा त्यहाँबाट रिलिज हुन्छ है, चाहिने बेलामा त्यहाँबाट रिलिज हुन्छ पोस्टेरियर पिट्युटरी ग्ल्यान्डबाट है। सो त्यो पनि इम्पोर्टेन्ट नै हो, त्यही भएर मैले हाइपोथ्यालामस नै भनेको है, मैले चाहिँ रङ भनेको छैन। Okay, love hormone oxytocin, yes हामीले म्याटर्नल हर्मोन पनि भन्छौँ, हामीले बर्थ हर्मोन पनि भन्छौँ है, धेरै हर्मोन्सहरूको नामहरू छ डिफ्रेन्ट डिफ्रेन्ट। ओके, एल्डोस्टेरोनलाई हामी सोडियम र कन्सिक्वेन्टली यसले के गर्दो रहेछ, सोडियम वाटर रिअब्जर्प्सन गराउँदो रहेछ र भोल्युम अफ युरिन डिक्रिज गराउँछ। यहाँ त कन्फ्युजन छैन। अर्को चाहिँ तिमीहरूलाई न्यू वर्ड भनेको एट्रियल नाट्रियुरेटिक पेप्टाइड है, एएनपी भन्छ। अब एट्रियल त हामीले सुनेको वर्ड हो, एट्रियम भन्छौँ हामीले अरिकल्सलाई होइन, हर्टमा हामीले अरिकल्स भेन्ट्रिकल्स पढेको छौँ नि होइन, त्यही अरिकल्सलाई हामी एट्रियम भन्छौँ। त्यो एट्रियमको सेल्सहरू हुन्छ, हाम्रो जुन हर्ट हुन्छ त्यो हर्टमा जुन अरिकल्स हुन्छ त्यसलाई हामी एट्रियम पनि भन्छौँ। त्यो एट्रियमको सेल्सहरूले नै प्रोड्युस गर्छ यो एएनपी, एट्रियल नाट्रियुरेटिक पेप्टाइड। अब नाट्रियुरेटिक भनेको सोडियमसँग रिलेटेड हो है, नाट्रियम भन्छौँ नि हामी सोडियमलाई, सोडियम भनेको नाट्रियम पनि हो होइन। त्यो एट्रियल नाट्रियुरेटिक पेप्टाइड भनेको एउटा हर्मोन्स रहेछ, यसले के गर्छ, सोडियम रिअब्जर्प्सनलाई कम गराउँछ, इनिबिट गर्छ। एल्डोस्टेरोनको जस्ट अपोजिट हर्मोन रहेछ यो चाहिँ। हामीले अलिकति बुझ्यौँ भने चाहिँ एल्डोस्टेरोनले सोडियम रिअब्जर्प्सनलाई बढाउँछ, तर यसले के गर्छ भने एएनपीले यसलाई घटाउँछ, सोडियम रिअब्जर्प्सनलाई घटाउँछ। अब सोडियम नै रिअब्जर्भ भएन भने हाम्रो वाटर पनि रिअब्जर्भ भएन, वाटर रिअब्जर्भ भएन भने अब के हुने भयो, वाटर फ्लो हुने भयो, सोडियम पनि फ्लो हुने भयो त्यही युरिनमा। अब धेरै युरिन बन्ने भयो। सो हाम्रो के हुन्छ, ग्लोमेरुलर फिल्ट्रेसन रेट बढ्छ, भल्युम अफ युरिन बढ्छ भन्न खोजेको है। यो ग्लोमेरुलर फिल्ट्रेसन रेटलाई बढाउँछ भनेको, फिल्ट्रेसन रेट जति नै बढ्यो त्यति नै फिल्ट्रेट बन्छ, ग्लोमेरुलर फिल्ट्रेट बन्छ, जति नै ग्लोमेरुलर फिल्ट्रेट बन्छ त्यति नै युरिन बन्छ है। त्यो त क्लियर छ नि होइन। ओके, अर्को छ हाम्रो एन्जियोटेन्सिन 2। एन्जियोटेन्सिन 2लाई हामी पोटेन्ट भासो कन्स्ट्रिक्टर नै भन्छौँ है। यो पोटेन्ट भनेको पावरफुल है, पावरफुल भासो कन्स्ट्रिक्टर हो। भासो कन्स्ट्रिक्टर भनेको चाहिँ हाम्रो ब्लड भेसल्सलाई कन्स्ट्रिक्ट गर्छ। भासो भनेको ब्लड भेसल्स हो होइन, र ब्लड भेसल्सलाई हाम्रो कन्स्ट्रिक्ट गरिदिन्छ। जस्तै म यहाँ देखाउँछु, यो ब्लड भेसल्स छ है, यो ब्लड भेसल्समा certain level of blood flow गरिरहेछ होइन। अब यहाँ चाहिँ हामीले कन्स्ट्रिक्सन्स गरिदियौँ भने, यहाँ चाहिँ हामीले कन्स्ट्रिक्सन्स गरिदियौँ भने हाम्रो त यस्तो हुने भयो है, हाम्रो चाहिँ यस्तो हुने भयो। अब यहाँबाट त के हुन्छ, थोरै ब्लड फ्लो हुने भयो। अब यहाँबाट थोरै ब्लड फ्लो हुन्छ, यहाँबाट त के भइरहेको थियो, एकदम धेरै ब्लड फ्लो भइरहेको थियो। अब कन्स्ट्रिक्सन भइसकेपछि त थोरै ब्लड फ्लो हुने भयो। अब थोरै ब्लड फ्लो भएपछि थोरै फिल्ट्रेसन हुन्छ, थोरै फिल्ट्रेसन भइसकेपछि थोरै ग्लोमेरुलर फिल्ट्रेट बन्छ, थोरै ग्लोमेरुलर फिल्ट्रेट बन्यो भने थोरै युरिन बन्छ। सो यसले पनि के गर्दो रहेछ, यसले पनि भल्युम अफ युरिनलाई डिक्रिज गर्दो रहेछ है, यसले पनि भल्युम अफ युरिनलाई डिक्रिज गर्दो रहेछ है। सपोर्टिङ हर्मोन सुरुबाट सर भनिदिनु सर, एक बिचमा कनेक्सन लस भयो। ओके, म भरि लास्टमा भन्छु, अहिले चाहिँ एउटा अर्को पनि बाँकी छ। अर्को चाहिँ हाम्रो प्याराथाइरोइड हर्मोनले पनि काम गर्छ। हेर है, प्याराथाइरोइड हर्मोनले के गराउँछ भने क्याल्सियमलाई रिअब्जर्प्सन गराउँछ फ्रम the डिसिटी है, र यसले के गर्छ, decreases the reabsorption of phosphate in the PCT। यसले इन्क्रिज पनि गराउँछ, डिक्रिज पनि गराउँछ। हेर है, यसले चाहिँ रिअब्जर्प्सन के को गराउने भयो, क्याल्सियमको। त्यसले यसले फस्फेटको चाहिँ एक्सक्रेसन्स गराउँछ, क्याल्सियमको रिअब्जर्प्सन्स गराउँछ, क्याल्सियमको रिअब्जर्प्सन्स फस्फेटको एक्सक्रेसन्स गराउँछ है। फस्फेटको एक्सक्रेसन्स गराउने भयो, क्याल्सियमको रिअब्जर्प्सन्स गराउने भयो। तर यसको मेन काम चाहिँ हामीले लास्टमा हेऱ्यौँ भने चाहिँ भल्युम अफ युरिनलाई डिक्रिज नै गराउँछ है। मेनली चाहिँ यो क्याल्सिटोनिन हर्मोन्सको यो एन्टागोनिस्टिक हर्मोन हो। क्याल्सिटोनिनले के गर्छ भने हाम्रो ब्लड क्याल्सियम लेभल डिक्रिज गराउँछ। क्याल्सिटोनिन एउटा हर्मोन्स हुन्छ, इन्डोक्राइन सिस्टममा पढ्छौ तिमीहरू है। त्यो क्याल्सिटोनिनले चाहिँ, यो क्याल्सिटोनिनले चाहिँ हाम्रो ब्लड क्याल्सियम लेभललाई डिक्रिज गराउँछ, तर यो प्याराथाइरोइड हर्मोन चाहिँ हाम्रो ब्लड क्याल्सियम लेभललाई इन्क्रिज गराउँछ। कसरी इन्क्रिज गराउँछ?
By reabsorption of calcium from the nephric filtrate. जुन नेफ्रिक फिल्ट्रेटमा क्याल्सियमहरू हुन्छ त्यसलाई रिअब्जर्भ गराउँछ र हाम्रो ब्लडमा ल्याउँछ। ब्लडमा ल्याएपछि हाम्रो ब्लडमा बढ्ने भयो क्याल्सियम है। सो क्याल्सियमलाई बढाउने काम चाहिँ कसले गर्छ? प्याराथाइरोइड हर्मोनले गर्छ र यसले ब्लडमा बढायो भने चाहिँ युरिनमा घटाउँछ, युरिनमा घट्ने भयो है। सो त्यो कुराहरू छ। यो केही हर्मोन्सहरू, सेकेन्डरी हर्मोन्सहरू, एन्जियोटेन्सिन 2 भनेको, एन्जियोटेन्सिन 2 पनि एउटा हर्मोन्स नै हो जुन पोटेन्ट भासो कन्स्ट्रिक्टर हो, हाम्रो ब्लड भेसल्सलाई कन्स्ट्रिक्ट गर्छ है। क्याथेप्सिन, त्यो क्याथेस्पिन बी के हो सर, त्यो मलाई पनि थाहा भएन, त्यो जान्नुपर्छ मैले पनि। क्याथेस्पिन, ओके, बोनबाट ब्लडमा जान्छ नि क्याल्सियम, यस, बोनबाट ब्लडमा जानु क्याल्सियम चाहिँ त्यो प्याराथर्मोनकै काम हो है, प्याराथर्मोनले नै गराउँछ। अर्को चाहिँ रिअब्जर्प्सन्स पनि गराउँछ, रिअब्जर्प्सन्स गराउँछ calcium from the nephric filtrate है, नेफ्रिक फिल्ट्रेट। त्यो रासको बारेमा अहिले आउँछ। रास भनेको रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टमको बारेमा अहिले हामी एकछिनमा कुरा गर्छौँ है। पहिला यो चाहिँ क्लियर हुनु पर्यो है। जुन हामीले हर्मोन्स इन्भल्भको कुरा गरिरहेको छौँ, पाँचवटा हर्मोन्स रहेछ है। पाँचवटा हर्मोन्समा प्राइमरी हर्मोन्स चाहिँ के रहेछ? एन्टिडायुरेटिक हर्मोन्स। यसको काम त के रहेछ? मेन चाहिँ वाटर रिअब्जर्प्सनमा है। र सपोर्टिङ हर्मोन्समा सबभन्दा फर्स्ट हामी एल्डोस्टेरोन देख्छौँ। एल्डोस्टेरोनको मेन काम चाहिँ सोडियम रिअब्जर्प्सन्स रहेछ र सोडियम सँगसँगै यसले के पनि हेल्प गर्छ? वाटर रिअब्जर्प्सनमा पनि हेल्प गर्छ है। सो यसले रिअब्जर्प्सनमा हेल्प गर्यो भने चाहिँ भोल्युम अफ युरिन डिक्रिज हुन्छ है, भोल्युम अफ युरिन डिक्रिज हुन्छ। अर्को एट्रियल नेट्रियुरेटिक पेप्टाइड एएनपी, जुन एक्चुअलमा एल्डोस्टेरोनसँग चाहिँ एन्टागोनिस्टिक रहेछ। यसले चाहिँ रिअब्जर्प्सन गराउँछ सोडियमको, यसले चाहिँ इनिबिट गर्छ, त्यसलाई गराउँदैन, सोडियमको रिअब्जर्प्सनलाई इनिबिट गर्छ, रोकिदिन्छ है। सो यसले सोडियम रिअब्जर्प्सन गराउँदैन र यसले भोल्युम अफ युरिन बढाउँछ, यसले घटाउँछ भने यसले बढाउँछ है। सो हामीले यहाँबाट हेऱ्यौँ भने चाहिँ मात्र एएनपी है, एट्रियल नेट्रियुरेटिक पेप्टाइडले मात्रै हाम्रो भोल्युम अफ युरिन बढाइराखेको छ, अर्थात् जिएफआर बढाइराखेको छ है त। बुकमा क्याथेप्सिन बी एन्ड डी मलिकोस भनेर लेखेको सर भनेको छ। ओके, त्यो म हेर्छु एकचोटि है त, कुन बुकमा लेखेको छ त म एकचोटि हेर्छु, त्यो थाहा भएन। जिएफआर चाहिँ कसरी बढ्छ नि सर? जिएफआर भनेको चाहिँ ग्लोमेरुलर फिल्ट्रेसन रेट, हाम्रो ब्लड भेसल्सको अफरेन्ट आर्टेरियल्सको डायमिटर बढे पनि त्यो बढ्छ है। धेरै फ्याक्टरहरू हुन्छ, हामी धेरै पानी खायौँ पनि त्यो बढ्छ है, धेरै पानी खाए पनि हाम्रो टेम्परेचरले पनि त्यो रेगुलेट गरिराखेको हुन्छ जिएफआरलाई है। धेरै कुराले चाहिँ जिएफआरलाई रेगुलेट गरेको हुन्छ। पोटेन्ट भनेको पावरफुल है। एन्जियोटेन्सिन 2 चाहिँ हाम्रो के रहेछ? पावरफुल भासो कन्स्ट्रिक्टर, हाम्रो ब्लड भेसल्सलाई कन्स्ट्रिक्ट गर्छ। मैले अगाडि पनि देखाएँ, एउटा चाहिँ ब्लड भेसल्स यति छ भने, हाम्रो डायमिटर यति छ भने चाहिँ यहाँ कन्स्ट्रिक्सन्स भइदियो भने, यहाँ कन्स्ट्रिक्सन्स भइदियो भने अब के हुन्छ? हाम्रो ब्लड भेसल्स यस्तो भइदिन्छ होइन। यो ब्लड भेसल्समा कन्स्ट्रिक्सन यसरी आइदियो भने चाहिँ अब ब्लडको फ्लो थोरै हुन्छ। ब्लडको फ्लो थोरै भयो भने चाहिँ हाम्रो अफरेन्ट आर्टोरियल्समा त थोरै ब्लड फ्लो आउने भयो, अफरेन्ट आर्टोरियल्सबाट थोरै ब्लड आउने भयो। त्यो अफरेन्ट आर्टोरियल्समा थोरै ब्लड आयो भने चाहिँ त्यो थोरै फिल्ट्रेसन हुन्छ, ग्लोमेरुलर फिल्ट्रेसन रेट थोरै हुन्छ होइन। अब थोरै फिल्ट्रेसन हुँदाखेरि थोरै ग्लोमेरुलर फिल्ट्रेट पनि बन्छ, थोरै ग्लोमेरुलर फिल्ट्रेट भन्यो भने थोरै युरिन पनि बन्छ है। सो त्यो सबै रिलेटेड रहेछ है त। र प्याराथाइरोइड हर्मोन्सले चाहिँ के गर्छ? क्याल्सियम हाम्रो ब्लडमा इन्क्रिज गराउँछ। त्यो क्याल्सियम ब्लडमा इन्क्रिज भयो भने चाहिँ यसले युरिनमा डिक्रिज गराउँदो रहेछ है। एनपीले गर्दा चाहिँ कसरी बढ्छ नि जिएफआर भनेको छ, मैले त्यही भनिसकेँ। एल्डोस्टेरोनले के गर्छ हाम्रो? एल्डोस्टेरोनले चाहिँ सोडियम रिअब्जर्भ गराउँछ। सोडियम रिअब्जर्भ गरायो भने कन्सिक्वेन्टली वाटर पनि रिअब्जर्भ हुन्छ हाम्रो बडीमा होइन। र रिअब्जर्भ भयो भने चाहिँ पक्कै पनि भोल्युम अफ युरिन हाम्रो घट्छ। रिअब्जर्भ भनेको चाहिँ हाम्रो ब्लडमा आउनु हो नि त होइन। र ब्लडमा आउने बित्तिकै हाम्रो जिएफ भनेको ग्लोमेरुलर फिल्ट्रेट डिक्रिज हुन्छ। ग्लोमेरुलर फिल्ट्रेट डिक्रिज भयो भने युरिन पनि डिक्रिज हुन्छ। तर यसले के गर्छ? एट्रियल नेट्रियुरेटिक पेप्टाइडले के गर्छ भने एएनपीले सोडियमलाई रिअब्जर्भ हुन दिँदैन, इनिबिट भनेको छ नि त होइन, inhibit sodium reabsorptions and increases GFR। यसले सोडियम रिअब्जर्प्सनलाई हुन दिँदैन भनेको छ, यसले सोडियमलाई रिअब्जर्भ गर्न दिँदैन। र सोडियम रिअब्जर्भ भयो भने त्यो युरिनमा जान्छ, सोडियम रिअब्जर्भ भएन भने वाटर पनि रिअब्जर्भ भएन कन्सिक्वेन्टली होइन। र सोडियम र वाटर सबै अब कहाँ जाने भयो? युरिनमा जाने भयो है। त्यसले गर्दाखेरि हाम्रो युरिनेसन्स बढ्ने भयो, भोल्युम अफ युरिन बढ्ने भयो, भोल्युम अफ युरिन बढ्ने भयो। सो ग्लोमेरुलर फिल्ट्रेसन्स रेट इन्क्रिज भएको बुझ्छौँ हामीले है। ग्लोमेरुलर फिल्ट्रेसन रेटबाट धेरै रिअब्जर्भ भयो भनेको छ। ग्लोमेरुलर फिल्ट्रेसन रेटबाट धेरै रिअब्जर्भ, ग्लोमेरुलर फिल्ट्रेटबाट चाहिँ धेरै रिअब्जर्भ चाहिँ एल्डोस्टेरोनले गरायो, तर एएनपीले गराएन। एएनपीले चाहिँ इनिबिट गर्यो, इनिबिट गर्ने बित्तिकै अब युरिनमा जाने भयो है। सो यो हर्मोन्सहरू चाहिँ सम्झिराख्नु पऱ्यो है, हर्मोन्सहरू चाहिँ इम्पोर्टेन्ट छ। ओके, ल एउटा क्वेसन छ इम्पोर्टेन्ट छ, ल गरौँ त। यो एउटा क्वेसन चाहिँ increase release of ADH. ADH कसले रिलिज गर्दो रहेछ? पोस्टेरियर पिट्युटरीले है। रिलिज कसले गर्छ हाम्रो? पोस्टेरियर पिट्युटरीले गर्छ, पोस्टेरियर पिट्युटरी है, पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड है, पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड। तर यसको सेक्रेसन्स कसले गर्छ? सेक्रेटेड बाई हाइपोथालामस है, सेक्रेटेड बाई हाइपोथालामस। हाइपोथालामसलाई हामी मास्टर अफ मास्टर ग्ल्यान्ड पनि भन्छौँ नि, यहाँ छ नि होइन।
मास्टर अफ मास्टर ग्ल्यान्ड पनि भन्छौँ। यस, हामीले एडिएचको सेक्रेसन्सलाई बढाइदियौँ भने, इन्क्रिज रिलिज अफ एडिएच भयो भने पक्कै पनि हाम्रो हाइपरटोनिक युरिन हुन्छ। भेरी गुड है, हाइपरटोनिक युरिन हुन्छ, हाइपरटोनिक युरिन हुन्छ। यस, हाइपरटोनिक है। एडिएच धेरै भयो भने चाहिँ वाटर रिअब्जर्भ धेरै भयो, वाटर रिअब्जर्भ धेरै भयो भने चाहिँ युरिन कस्तो निस्किन्छ? हाइपोटोनिक निस्किन्छ। वाटर धेरै निस्केको भए हाइपोटोनिक हुन्थ्यो, तर वाटर धेरै निस्केन, कज एडिएचले त वाटर रिअब्जर्भ गराइदिने भयो है। सो यसरी सम्झिनु। ओके, यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट युरिनको कम्पोजिसन्स है। युरिनको कम्पोजिसन्स तिमीहरूलाई एनइबी बोर्डमा पनि सोध्न सक्छ है। सो युरिनको कम्पोजिसन्स हामीले यसमा देख्यौँ भने सबभन्दा बढी वाटर नै हुन्छ, 96% जति वाटर हुन्छ। अरू कम्पाउन्ड चाहिँ 4% हुन्छ। त्यो 4%मा 2.5 चाहिँ अर्ग्यानिक सब्सटान्सेसहरू हुन्छ र 1.5 चाहिँ इनअर्ग्यानिक। इनअर्ग्यानिक भनेको त्यही आयन्सहरू हो है, त्यही मेटल्सहरू हो है, मेटल्सहरू त्यही आयन्सहरू हुने भयो, केही आयन्सहरू हुने भयो। र त्यो अर्ग्यानिकमा पनि हामी के देख्छौँ भने नाइट्रोजिनियस वेस्टहरू देख्छौँ र केही नन नाइट्रोजिनियस वेस्टहरू देख्छौँ होइन। नाइट्रोजिनियस वेस्टमा चाहिँ युरिया, एमोनिया, युरिक एसिडहरू हुने भयो र सबभन्दा बढी त हाम्रोमा के निस्किन्छ, हामी ह्युमन बिङ्समा त सबभन्दा बढी त युरिया निस्किन्छ होइन। मेजर हामी त के रहेछ, युरियोटेलिक रहेछ नि त होइन, मेजरली युरियोटेलिक, सो युरिया निस्किन्छ। र नन नाइट्रोजिनियस वेस्टमा चाहिँ केही हर्मोन्सहरू पनि बाहिर निस्किन्छ है। सो यो भयो हाम्रो युरिनको कम्पोजिसन्स, युरिनको कम्पोजिसन्स। यस, अब हामी युरिनको भल्युम हेरौँ है, because we are ureotelic. Yes, volume, युरिनको volume हामीले हेऱ्यौँ भने 1 to 2 litre per day है। हामीले युरिन कति बनाउँछ, युरिन कति निस्किन्छ हाम्रो 1 to 2 litre per day है, यो सम्झिनु पर्यो। पिएच कति रहेछ 4.6 to 8, एभरेजमा हामी कति लिन्छौँ 6, माइल्डली एसिडिक रहेछ है, माइल्डली एसिडिक। किन माइल्डली एसिडिक रहेछ भने चाहिँ हिपुरिक एसिडले गर्दाखेरि, मैले यो भनिसकेको छु होइन, हिपुरिक एसिडले गर्दाखेरि यो माइल्डली एसिडिक रहेछ है, माइल्डली एसिडिक रहेछ। 4.6 to 8 एउटा रेन्ज हुने भयो है, 4.6 to 8 एभरेजमा हामी 6 लिन्छौँ है। अर्को चाहिँ यिनीहरूको कलर कस्तो हुन्छ, युरिन त सबैले देखेको कुरा हो, पेल येलो कलरको हुन्छ। र यो किन हुन्छ भने पेल येलो कलर भने यो युरोक्रोम पिगमेन्ट और युरोबिलिन पिगमेन्ट होइन, यो एक्चुअलमा बाइल पिगमेन्ट्स होइन, बाइल पिगमेन्ट्स जुन बिलिरुबिन बिलिभर्डिन हुन्छ नि होइन, त्यो बिलिरुबिन बिलिभर्डिनको ब्रेकडाउनबाट बनेको प्रोडक्ट हो यो चाहिँ है। बाइल पिगमेन्ट्स जुन हामी बिलिरुबिन बिलिभर्डिन भनेर पढ्छौँ, त्यो बाइल बिलिरुबिन बिलिभर्डिनको ब्रेकडाउन भएर बनेको यो युरोक्रोम और युरोबिलिन पिगमेन्ट हो है। र युरोक्रोम र युरोबिलिन पिगमेन्ट्स चाहिँ कलर, युरिनको कलरलाई चाहिँ पेल येलो बनाउँछ होइन। र यो बाइल पिगमेन्ट्स नै हो जुन हाम्रो बडीमा एकदम धेरै प्रड्युस भइदियो भने चाहिँ होइन, हाम्रो गल ब्ल्याडर स्टोरमा, हाम्रो गल ब्ल्याडरमा स्टोर भइदियो भने चाहिँ हामीलाई जन्डिस हुने है, हाम्रो जन्डिस हुने कारण चाहिँ यही बाइल पिगमेन्ट्स त हो नि। यस, क्रिस्चियनको आएको छ। ओके, युरिन पुरा येलो आउँछ त्यो सर चाहिँ होइन, यो सबै बाइल पिगमेन्ट्सको कारणले होइन, बाइल पिगमेन्ट्स युरोबिलिन पिगमेन्ट्सको कारणले होइन, बाइल पिगमेन्ट्स ब्रेकडाउन भएर यो युरोबिलिन पिगमेन्ट्स बनाउँछ होइन, र यो युरोबिलिन पिगमेन्ट्सहरू चाहिँ पछि गएर पेल येलो कलर बनाउँछ। एक्चुअलमा हाम्रो हेमोग्लोबिन ब्रेकडाउन हुन्छ, हेमोग्लोबिन त हाम्रो ब्लडलाई रेड कलर बनाउँछ, हेमोग्लोबिन ब्रेकडाउन भयो भने यो बाइल पिगमेन्ट्सहरू बन्छ, बाइल पिगमेन्ट्सहरू ब्रेकडाउन भयो भने यो युरोबिलिन पिगमेन्ट्स बन्छ है। यस्तो हो, हेमोग्लोबिनबाट स्टार्ट हुन्छ, हेमोग्लोबिनबाट। ओके, बिलिरुबिन धेरै सेक्रेट भयो भने हाम्रो बडी येलो हुन्छ पुरै। यस, बिलिरुबिन हाम्रो बडीमा धेरै भयो भने चाहिँ इभन हाम्रो यो जुन स्क्लेरा छ नि, आँखाको स्क्लेरा जुन व्हाइट पार्टको देखिरहेको छौँ नि, आँखाको स्क्लेरा पार्ट, त्यो व्हाइट पार्ट पनि इभन पेल येलो कलरको भइदिन्छ, येलो कलर भइदिन्छ होइन। इभन यो हाम्रो जुन पाम छ होइन, यो पाम पनि हाम्रो कस्तो भइदिन्छ, यो पाम पनि हाम्रो येलो कलरको भइदिन्छ जन्डिसको बेलामा। यो व्हाइट हुनुपर्ने हो नि त होइन, तर यो पनि येलो कलरको भइदिन्छ जन्डिसको बेलामा। ओके, र पन्जेन्ट अर्डर हामी देख्छौँ, त्यो चाहिँ स्मेल आउँछ एक्चुअलमा होइन, फल स्मेल हुन्छ। त्यो के को कारणले हुन्छ भने हाम्रो जुन युरिया हुन्छ नि, त्यो जुन हामीले युरिया बाहिर निकालेको हुन्छौँ सबभन्दा बढी युरिया, त्यो युरिया चाहिँ पछि बाहिर जब इन्भाइरोमेन्टमा आउँछ त्यो एमोनियामा कन्भर्ट भइदिन्छ, त्यो एमोनियाको फल स्मेल हुन्छ होइन। र युरियालाई एमोनियामा कन्भर्ट गराउने चाहिँ केही ब्याक्टेरियाको इन्जाइम्सहरू हुन्छ, त्यो युरिएज इन्जाइमले गराउँछ। अहिले धेरै डिटेलमा जानु परेन, तर जस्ट के सम्झिनु पऱ्यो भने हामीले त निकाल्ने युरिया हो, मेनली त हामी युरिया निकाल्छौँ, एमोनिया त निकाल्दैनौँ नि त हामीले होइन, एमोनिया निकाल्ने होइन, हामीले युरिया निकाल्ने हो। त्यो युरिया सबभन्दा बढी निकाल्दाखेरि त्यो युरिया नै पछि इन्भाइरोमेन्टमा गइसकेपछि त्यो युरिया चाहिँ एमोनियामा कन्भर्ट हुन्छ र त्यो एमोनियाले गर्दाखेरि स्मेल आउँछ है। त्यो युरिएज इन्जाइम आउनुपर्छ, त्यो ब्याक्टेरियाको काम हो। ब्याक्टेरियाले चाहिँ युरिएज, इकोलाई ब्याक्टेरियाले युरिएज इन्जाइम प्रड्युस गर्छ, त्यो युरिएजले चाहिँ युरियालाई एमोनियामा कन्भर्ट गराउँछ है त, त्यस्तो। ओके, अब हामी त्यो भल्युम अफ युरिनको कुराहरू पनि गरिसक्यौँ। अब हामी केही एसेसरी होइन, हामीले किडनी पढिसक्यौँ होइन, यो किडनी हामीले पढ्यौँ है, किडनी पढ्यौँ। अब हामी यहाँ युरेटरको कुरा गर्दैछौँ, युरेटरको छ। त्यसपछि युरेटरपछि हामी के देख्छौँ भने यहाँ युरिनरी ब्ल्याडर आउँछ है, युरिनरी ब्ल्याडर, र त्यसपछि हामी युरेथ्रा, युरिनरी ब्ल्याडरको यो युरेटरको ओपनिङ भयो।
र यो युरेथ्राको ओपनिङ भयो, माथि चाहिँ यो तल चाहिँ युरेथ्रा छ र यसरी चाहिँ ट्राइगोन बनेको हुन्छ है, ट्राइगोन। अहिले म त्यो पिक्चर पनि देखाउँछु, यही छ अलिकति। यो किडनीबाट आएको दुईटा युरेटर है। अब किडनीमा जुन युरिन फर्मेसन भइसकेको छ, युरिन चाहिँ अब कहाँ आउँछ? यो युरेटरमा आउँछ है। युरेटरमा अब कहाँ जान्छ? यो युरिनरी ब्ल्याडरमा स्टोर हुन जान्छ। युरिनरी ब्ल्याडरमा स्टोर भइसकेपछि चाहिने बेलामा यो युरेथ्रा हुँदै बाहिर निस्किन्छ है, चाहिने बेलामा युरेथ्रा हुँदै बाहिर निस्किन्छ। ओके, स्टर्कोबिलिनले गर्दा स्टुलको कलर आउँछ, यस भेरी गुड होइन। स्टर्कोबिलिन भन्ने एउटा हुन्छ जसले चाहिँ हाम्रो स्टुलको कलर चेन्ज स्टुलको कलर मेन्टेन गर्छ होइन। तर जब हामी कोलेरा पढ्छौँ होइन, कोलेराको बेलामा तिम्रो डिजिज पढ्छौ, त्यो डिजिजमा कोलेराको बारेमा जब पढ्छौँ नि त्यति बेलामा स्टर्कोबिलिन चाहिँ चेन्ज हुन जान्छ है। त्यो हाम्रोमा राइस वाटर स्टुलहरू बाहिर निस्किन्छ, त्यो कुराहरू पढ्छौँ त्यति बेला। मिक्चुरेसन्स कहिले पढ्ने सर? अहिले पढ्ने हामी, मिक्चुरेसन्स अहिले पढ्ने हो हामी है, एकछिनमा आउँछ मिक्चुरेसन्सको कुरा। ओके, युरेटर युरिनरी ब्ल्याडर, यो ट्राइगोन पनि देखिराखेको छौँ है। यो युरेटर दुईटा जुन छ नि माथि, युरेटरको ओपनिङ दुईटा यहाँ भएको हुन्छ र युरेथ्राको ओपनिङ यहाँ भएको हुन्छ है। यो तिनवटा ओपनिङ मिलेर एउटा ट्राइगोन स्ट्रक्चर बनाएको हुन्छ, ट्राइगोनम भेसिका पनि भन्छौँ है नि, यहाँ त लेखेको छ ट्राइगोन भन्छौँ यसलाई हामी है। ट्राइगोन भनेको चाहिँ दुईटा माथि ओपनिङ युरेटरको हुन्छ र एउटा तल ओपनिङ युरेथ्राको हुन्छ। त्यो तिनवटा ओपनिङ मिलेर एउटा ट्रायङ्गल जस्तो स्ट्रक्चर बनाएको हुन्छ, त्यसलाई हामी ट्राइगोन भन्छौँ है। युरेटर र यसको नम्बर पनि इम्पोर्टेन्ट छ है। युरेटर देख्यौँ भने दुईटा युरेटर छ, युरिनरी ब्ल्याडर एउटा छ र युरेथ्रा पनि एउटा नै छ। किडनी दुईटा थियो, युरेटर पनि दुईटा, युरिनरी ब्ल्याडर एउटा, युरेथ्रा पनि एउटा। यसको नम्बर पनि सम्झिराख्नु, नम्बर पनि इम्पोर्टेन्ट छ। अहिले म सबै भन्छु है, युरिनरी ब्ल्याडरमा कति लिटरसम्म स्टोर हुन्छ, लिटर होइन एमएलमा मात्र स्टोर हुन्छ है, अहिले म भन्छु। र मेलमा पनि छुट्टै, मेलमा पनि कति हुन्छ र फिमेलमा पनि कति हुन्छ। मेल फिमेल दुइटैमा चाहिँ एउटै एमाउन्टमा स्टोर हुँदैन है, फिमेलमा चाहिँ कम हुन्छ then the मेल होइन। र यो किन हुन्छ अहिले हामी त्यो रिजन्सहरू बुझ्छौँ है त। ओके, युरेटरमा युरेटर दुईटा हुन्छ होइन। र यो हाइलमबाट हामीले हाइलम त पढेको छौँ, हाइलम भनेको त्यो ढोका जस्तो जहाँबाट युरेटरहरू बाहिर निस्किन्थ्यो होइन, रेनल आर्टरीहरू रेनल भेन्सहरू भित्र जान्थ्यो होइन, त्यो हामीले पढेको छौँ होइन। हाइलम, त्यो हाइलमबाट युरिनरी ब्ल्याडरसम्म जुन एक्सटेन्ड भएको हुन्छ त्यसलाई हामी युरेटर भन्छौँ। र यो युरेटर चाहिँ ट्रान्जिसनल इपिथेलियमले लाइन गरिएको हुन्छ, एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट यो ट्रान्जिसनल इपिथेलियम। यो ट्रान्जिसनल इपिथेलियम भनेको यसलाई हामी प्लास्टिक इपिथेलियम पनि भन्छौँ है। ट्रान्जिसनल इपिथेलियमलाई हामी के पनि भन्छौँ? प्लास्टिक इपिथेलियम पनि भन्छौँ। Transitional epithelium is also known as plastic epithelium है। यो ट्रान्जिसनल इपिथेलियम भनेको स्ट्रेच हुने क्यापासिटी हुन्छ योसँग होइन, स्ट्रेचिङ हुन्छ होइन। हाम्रो युरिन त धेरै कुरामा डिपेन्ड पर्छ, हामीले धेरै पानी खाइदियौँ भने त हाम्रो धेरै युरिन बन्छ, धेरै युरिन फ्लो हुँदाखेरि त यो स्ट्रेच हुन सक्नु पऱ्यो नि त होइन। यो स्ट्रेच हुनको लागि चाहिँ यसमा ट्रान्जिसनल इपिथेलियम हुन्छ। यो युरेटरमा पनि हुन्छ, युरिनरी ब्ल्याडरमा पनि हुन्छ, इभेन अगाडिको माथिको प्रोक्सिमल युरेथ्रामा पनि हुन्छ यो ट्रान्जिसनल इपिथेलियम है, transitional epithelium. So urinary bladder होइन, युरेटर, यिनीहरू चाहिँ सम्झिनु पर्यो। रेनल पेल्भिस पनि है, रेनल पेल्भिसमा पनि हामी ट्रान्जिसनल इपिथेलियम नै देख्छौँ है, त्यो कुराहरू सम्झिराख्नु। ओके, अब no anatomical valve but physiological valve भनेको छ। अब जब यहाँ युरिन कलेक्ट हुन्छ नि युरिनरी ब्ल्याडरमा कलेक्ट भइसकेपछि यो माथि जान सक्दैन। युरिन माथि किन जान सक्दैन भने चाहिँ यो जब युरिन यहाँ कलेक्ट हुन्छ, यहाँको मसल्सहरू चाहिँ यो जुन युरिनरी ब्ल्याडरको मसल्स हुन्छ नि त्यसलाई हामी डेट्रुसर मसल्स पनि भन्छौँ है। यो डेट्रुसर मसल्स यहाँ भनेको छ नि डेट्रुसर मसल्स, यो डेट्रुसर मसल्स भनेको युरिनरी ब्ल्याडरको मसल्स हो। यो मसल्सहरू चाहिँ एक ठाउँमा आएर खुम्चिन्छ, एक ठाउँमा आएर जम्मा हुन्छ। यो जम्मा भइसकेपछि चाहिँ यो माथिको भल्भको ओपनिङ जुन हुन्छ नि, एक्चुअलमा जुन युरेटरको ओपनिङ हुन्छ त्यसलाई क्लोज गरिदिन्छ। यो फिजियोलोजिकल भल्भ हो हैन। यहाँ युरिन कलेक्ट हुने बित्तिकै यो एक्सपान्ड हुन्छ, एक्सपान्ड हुने बित्तिकै मसल्सहरू माथिको चाहिँ एक ठाउँमा आउँछ र यहाँ चाहिँ यो ओपनिङलाई क्लोज गरिदिन्छ। सो यो एक्चुअलमा फिजियोलोजिकल भल्भ हो, नो एनाटोमिकल भल्भ। यहाँ कुनै एनाटोमिकल भल्भ चाहिँ हुँदैन हैन, फिजियोलोजिकल भल्भ नै भन्ने हो। ओके, युरिनरी ब्ल्याडरमा हामी इपिथेलियम, सबभन्दा इम्पोर्टेन्ट चाहिँ युरिनरी ब्ल्याडरको इपिथेलियम सम्झिनु पर्यो। ट्रान्जिसनल इपिथेलियम, त्यसलाई हामी के पनि भन्छौँ? युरोथेलियम पनि भन्छौँ। Transitional epithelium present in the urinary bladder is known as urothelium है, त्यो एकदम इम्पोर्टेन्ट। अर्को मसल्स भनेको यहाँ चाहिँ हामी डेट्रुसर मसल्स देख्छौँ र यसमा ट्राइङ्गुलर एरिया हुन्छ जसलाई हामी ट्राइगोन भन्छौँ। ट्राइङ्गुलर एरिया भनेको चाहिँ दुईवटा युरेटरको ओपनिङ र एउटा युरेथ्राको ओपनिङ, तिनवटा मिलेर एउटा ट्राइङ्गल स्ट्रक्चर बनाएको हुन्छ। बुझिन्छ यो है। सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो ट्रान्जिसनल इपिथेलियम सम्झिनु पर्यो, त्यसलाई हामी युरोथेलियम पनि भन्छौँ है। Transitional epithelium lining the urinary bladder is known as urothelium. र रुगोसिटी, यो रुगोसिटी भनेको रुगे हुन्छ। यहाँ चाहिँ रुगे भनेको चाहिँ केही मस्कुलर रिजेजहरू हुन्, मस्कुलर रिजेजहरू जस्तै हाम्रो प्यालेट देख्छौँ नि होइन, यो ट्रङ्कको माथि हामीले जुन हार्ड प्यालेट र सफ्ट प्यालेट हाम्रो जुन हुन्छ नि प्रेजेन्ट होइन, हार्ड प्यालेट सफ्ट प्यालेट, त्यो भनेको मस्कुलर रिजेस त हो हैन, त्यो भनेको रुगे त हो हैन। रुगे भनेको चाहिँ मस्कुलर रिजेसहरू, रुगाहरू, रुगेहरू हुन्छ है, त्यसलाई रुगोसिटी भन्छौँ। हाम्रो युरिनरी ब्ल्याडरमा पनि त्यस्तो रुगेहरू हुन्छ, इभेन भेजाइनामा पनि हुन्छ है, इभेन हाम्रो स्टोमकमा पनि हुन्छ है, स्टोमकमा हुन्छ हाम्रो रुगे हैन। हाम्रो यहाँ माउथमा पनि छ, जुन टङको माथि हाम्रो रुफमा छ हैन, प्यालेटमा छ, प्यालेटमा हाम्रो हायर प्यालेट सफ्ट प्यालेट छ रुगे हैन, इभेन भेजाइनामा पनि हुन्छ, प्लस यो युरिनरी ब्ल्याडरमा पनि हुन्छ है रुगे। Fascinating pits and elevations, yes pits र इलिभेसन्सहरू पनि हुन्छ। ओके, र युरिनरी ब्ल्याडरको काम, मेन काम चाहिँ के हुन्छ, यसले युरिनलाई स्टोर गरेर राख्छ है, युरिनलाई स्टोर गरेर राख्छ। र क्यापासिटी कति स्टोर गरेर राख्छ भने 700 देखि 800 ml सम्म स्टोर गरेर राख्छ। फिमेलमा चाहिँ अलिकति कम हुन्छ है, फिमेलमा कम हुन्छ, फिमेलमा 500 देखि 700 ml जति हुन्छ हैन, मेलमा चाहिँ 700 देखि 800 ml हुन्छ। यो मेल र फिमेलमा चाहिँ अलिकति डिफ्रेन्स हुन्छ। किन हुन्छ भने चाहिँ यो युरिनरी ब्ल्याडरको माथि चाहिँ फिमेलमा युटरस हुन्छ है, यही युरिनरी ब्ल्याडरमाथि चाहिँ फिमेलमा युटरस हुन्छ। युटरस भनेको चाहिँ युटरस भनेको उम्बो है, उम्बो जहाँ चाहिँ एक्चुअलमा बच्चा आएर इम्प्लान्ट हुन्छ नि त होइन, त्यो बच्चा त्यहीँ त्यसपछि ग्रो हुने हो होइन, डेभलप हुने हो होइन। सो युटरस चाहिँ फिमेलको केसमा हुन्छ, तर मेलमा त युटरस छैन है। सो मेलमा युटरस नभएको कारणले यसमा मेलमा चाहिँ स्टोर हुन सक्छ, यो एक्सपान्ड पनि हुन्छ, तर फिमेलमा एक्सपान्ड हुन सक्दैन। त्यहाँ चाहिँ युटरस हुन्छ, युटरसले धेरै एक्सपान्ड गर्न सकाउँदैन है। सो फिमेलमा चाहिँ थोरै युरिन स्टोर हुन्छ than the male है त। यस फिटसको टेम्पोररी घर, फिटसको त घरै हो होइन, तर फिटस पछि गएर जब चाइल्डमा चेन्ज हुन्छ, चाइल्ड चाहिँ बाहिर आउने हो है। फिटसको लागि त हो, फिटसको लागि त घर नै हो, तर चाइल्डको लागि चाहिँ टेम्पोररी घर हुने भयो है। फङ्सन्स अफ रुगे, रुगेले के गर्छ भने चाहिँ त्यो मेनली चाहिँ हाम्रो हार्ड प्यालेट सफ्ट प्यालेटको काम चाहिँ यसले मास्टिकेसन्समा हेल्प गर्छ होइन। अब यहाँको रुगेहरूको काम चाहिँ यो रुगेहरूले चाहिँ फल्स यसलाई मस्कुलर कन्ट्राक्सन्स र रिल्याक्सेसन्समा हेल्प गर्छ है, कन्ट्राक्सन्स र रिल्याक्सेसनमा। यो रुगेहरूले चाहिँ यसलाई फल्स रफ सर्फेस प्रोभाइड गर्छ। रफ सर्फेसले गर्दाखेरि चाहिँ यहाँ कुनै आयन्सहरू चाहिँ रिअब्जर्भ हुँदैन, यहाँबाट त कुनै कम्पाउन्ड्सहरू रिअब्जर्भ हुँदैन होइन। रिअब्जर्भ हुने भनेको चाहिँ हाम्रो त्यो नेफ्रोनसम्म मात्रै हो है। यो युरेटरमा आइसकेपछि रिअब्जर्भ हुँदैन, हाम्रो यो युरिनरी ब्ल्याडरमा आइसके पनि रिअब्जर्भ हुँदैन। किन रिअब्जर्भ हुँदैन? यहाँ रुगेहरूको कारणले पनि हुन्छ है, यहाँ चाहिँ रिअब्जर्प्सन्स हुँदैन। ओके, जुन हामी मिक्चुरेसन्स भनिरहेको थियौँ है, मिक्चुरेसन्स यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो होइन। मिक्चुरेसन्सलाई अर्को हामी के पनि भन्छौँ, युरिनेसन्स पनि भन्छौँ, यसलाई हामी पिङ पनि भन्छौँ, यसलाई हामी पिसिङ पनि भन्छौँ, यसलाई हामी इमिक्सन पनि भन्छौँ, यसलाई हामी भोइडिङ पनि भन्छौँ है। सबै एउटै कुरा हो है। फ्यालोपियन ट्युब भनेको चाहिँ के हो सर भनेको छ। फ्यालोपियन ट्युब त हामी ओभरी होइन, जब हामी फिमेल रिप्रोडक्टिभ सिस्टम पढ्छौँ त्यहाँ फ्यालोपियन ट्युब पढ्छौँ होइन। फ्यालोपियन ट्युबमा चाहिँ हामी एम्पुला देख्छौँ जहाँ फर्टिलाइजेसन्स हुन्छ होइन। फ्यालोपियन ट्युब चाहिँ हामी फिमेल रिप्रोडक्टिभ अर्गन्सको पार्ट भनेर पढ्छौँ है, ओभिडक्ट पनि भनिदिन्छौँ त्यसलाई हामी। Okay, what happens to urinary bladder during micturition, अहिले त्यही कुराहरू आउँछ है। सही, सबै अहिले आउँछ सबै कुराहरू है। अब तिमीहरू त्योभन्दा त्यो त्यति मात्रै होइन, धेरै कुराहरू जाने हुन्छ अब है। हाम्रो भाषामा may I go to toilet रे, ओके जान सकिन्छ नि, किन जान सकिन्छ नि? हाम्रो भाषामा चाहिँ यो मिक्चुरेसन्स भनेको युरिनेसन्स हो है। युरिनेसन्स, पिङ, पिसिङ, पिसिङ नै भनेको मिक्चुरेसन्स हो है, मिक्चुरेसन्स। ओके, अब मिक्चुरेसन्समा एक्चुअली भनेको हामीले जुन युरिन बाहिर निकालिराखेको छौँ त्यसलाई नै भन्छौँ होइन। त्यसमा स्टोरेजको कुरा त खासै आउँदैन, तैपनि मैले चाहिँ यहाँ स्टोरेज पार्ट चाहिँ राखेको छु अलिकति बुझाउनको लागि होइन। युरिनरी ब्ल्याडरमा त पहिला स्टोर हुनु पऱ्यो अनि मात्रै बाहिर निकाल्छौँ हामी। सो मैले पहिला स्टोरेजको कुरा गरेको छु, त्यसपछि बल्ल हामी भोइडिङको कुरा गर्छौँ। भोइडिङ भनेको बाहिर निकाल्नु है, अर्थात् पिइङ गर्नु। युरिनरी ब्ल्याडरबाट जब हामी त्यो युरिनलाई बाहिर निकाल्छौँ त्यो प्रोसेस नै मिक्चुरेसन्स हो सिम्पली है, त्यो प्रोसेस नै मिक्चुरेसन्स हो। ओके, स्टोरेजमा के हुन्छ भने एक्चुअलमा हाम्रो जस्तै यो अगाडि म देखाउँछु यता चाहिँ। ओके, यो जुन हाम्रो युरिनरी ब्ल्याडर छ नि, युरिनरी ब्ल्याडरमा स्टोर हुनको लागि, युरिन स्टोर हुनको लागि त के हुनु पर्यो, यो रिल्याक्स हुनु पर्यो। रिल्याक्स हुनु भनेको चाहिँ यो अब खुल्नु पर्यो होइन। अब यो खुल्ला हुनको लागि चाहिँ रिल्याक्स हुनु पर्यो, तर यो युरेथ्रा जुन छ नि यहाँबाट त युरिन बाहिर जानु भएन। यो इन्टर्नल युरेथ्रल स्पिङ्टर छ, यता चाहिँ एक्सटर्नल युरेथ्रल स्पिङ्टर छ है। एक्सटर्नल युरेथ्रल स्पिङ्टर र इन्टर्नल युरेथ्रल स्पिङ्टर दुइटै क्लोज हुन्छ। यो क्लोज किन हुन्छ भने यहाँबाट युरिन बाहिर निस्किनु भएन है। र यहाँ चाहिँ युरिन कलेक्ट हुनको लागि चाहिँ यहाँको जुन डेट्रुसर मसल्स छ नि, यो डेट्रुसर मसल्स चाहिँ रिल्याक्स हुन्छ। रिल्याक्स भएपछि चाहिँ यहाँ जति नै युरिन अटाउन सक्छ है। तर यो कन्ट्र्याक्ट भयो भने के हुन्छ, कन्ट्र्याक्ट भयो भने त यो माथि त जाँदैन युरिन होइन। डेट्रुसर मसल्स कन्ट्र्याक्ट भयो भने युरिन त माथि जाने होइन, यो जाने भनेको त तल हो। तर तल जानको लागि पनि यो इन्टर्नल युरेथ्रल स्पिङ्टर र एक्सटर्नल युरेथ्रल स्पिङ्टर चाहिँ ओपन हुनु पर्यो है। यो ओपन भयो भने मात्र बाहिर निस्किन्छ युरिन चाहिँ। युरिन बाहिर निस्किनको लागि internal urethral sphincter, external urethral sphincter चाहिँ खुला ओपन हुनु पर्यो। र जुन इन्टरनल युरेथ्रल स्पिङ्टर र एक्सटर्नल युरेथ्रल स्पिङ्टर हुन्छ नि, यो मध्ये चाहिँ हाम्रो एक्सटर्नल युरेथ्रल स्पिङ्टर हाम्रो कन्ट्रोलमा हुन्छ। एक्सटर्नल युरेथ्रल स्पिङ्टर भनेको भलुन्टरी हुन्छ, हाम्रो कन्ट्रोलमा हुन्छ। We can control it according to our will है। हामी आफ्नो विल अनुसार यसलाई कन्ट्रोल गर्न सक्छौँ। हामीले चाह्यौँ भने चाहिँ हामीले पिइङ गर्ने हो, हामीले नचाहेको बेलामा हामी निकाल्न सक्दैनौँ। हामी कन्ट्रोल गर्न सक्छौँ नि त एकछिन होइन, एकछिनसम्म मात्रै कन्ट्रोल गर्न सक्छौँ। तर जुन बच्चाको बेलामा हुन्छ, बच्चाको बेलामा त त्यो हाम्रो कन्सियसनेस त्यस्तो डेभलप भएको हुँदैन, त्यो भोलुन्टरी कन्ट्रोलमा हुँदैन, बन्यो डाइरेक्ट बाहिर निस्किन्छ होइन। स्टोर एउटा थ्रेसोल्डसम्म स्टोर हुन्छ र त्यसपछि स्टोर भइसकेपछि बाहिर निस्किन्छ। 250 ml देखि 300 ml सम्म जब स्टोर हुन्छ नि यहाँ, त्यसपछि हामीलाई रिफ्लेक्स आइहाल्छ कि अब युरिनेसन गर्नुपर्छ। तर हामीले 700 ml सम्म हामीले स्टोर गर्न सक्छौँ, त्यसपछि हामीले स्टोर गर्न सक्छौँ, त्यसपछि हामीलाई युरिनेसन्सको फिलिङ आइहाल्छ, हामी युरिनेट गरिहाल्छौँ होइन। 250 ml नै आउने बित्तिकै हामीलाई त्यो फिलिङ आइहाल्छ, अब हामीले युरिनेट गर्नुपर्छ भनेर। तर हामी केही हदसम्म चाहिँ हामी अझै पनि स्टोर गरेर त्यसलाई थाम्न सक्छौँ है urinate. Sorry, yes, they are striated skeletal voluntary muscles. Yes, हामीले जुन एक्सटर्नल युरेथ्रल स्पिङ्टर जुन पढ्छौँ, जुन हाम्रो कन्ट्रोलमा हुन्छ, यो स्केलेटल मसल्ससँग रिलेटेड हुन्छ है, हाम्रो कन्ट्रोलमा हुन्छ, भलुन्टरी हुन्छ यो चाहिँ। तर इन्टरनल युरेथ्रल चाहिँ हाम्रोमा भलुन्टरी होइन, यो चाहिँ इनभलुन्टरी हुन्छ। जब यहाँ युरिन जब भरिहाल्छ नि, युरिन जब 250 ml भन्दा बढी गइहाल्छ, त्यसपछि यो खुलिहाल्छ, यो इन्टरनल युरेथ्रल स्पिङ्टर चाहिँ आफै ओपन हुन्छ, रिल्याक्स हुन्छ है। तर यो कन्ट्र्याक्ट कति बेला हुन्छ भने जति जति बेला चाहिँ यो युरिन यहाँ चाहिँ स्टोर हुनुपर्छ। युरिन स्टोर हुने बेलामा यो दुइटै कन्ट्र्याक्ट नै हुन्छ, यो पनि कन्ट्र्याक्ट भएको हुन्छ, यो पनि कन्ट्र्याक्ट भएको हुन्छ है। इन्टरनल युरेथ्रल स्पिङ्टर र एक्सटर्नल युरेथ्रल स्पिङ्टर दुइटै क्लोज हुन्छ र त्यति बेला चाहिँ जुन हाम्रो डेट्रुसर मसल छ यो चाहिँ रिल्याक्स हुन्छ स्टोरेजको बेलामा। सो स्टोरेजको बेलाको कुरा गर्दैछु मैले। स्टोरेजको बेलामा के हुने रहेछ? स्टोरेजको बेलामा रिल्याक्सेसन्स हुने रहेछ डेट्रुसर मसल्सको है, र अर्को चाहिँ साइमल्टेनियस कन्ट्र्याक्सन्स हुने रहेछ इन्टरनल युरेथ्रल स्पिङ्टर र एक्सटर्नल युरेथ्रल स्पिङ्टर। रिल्याक्सेसन्स के को हुने रहेछ? डेट्रुसर मसल्सको, जुन युरिनरी ब्ल्याडरको मसल्स छ त्यसको रिल्याक्सेसन हुन्छ, तर एक्सटर्नल र इन्टरनल युरेथ्रल स्पिङ्टरको चाहिँ कन्ट्र्याक्सन हुन्छ। त्यसले गर्दाखेरि त्यो क्लोज हुन्छ र हाम्रो डेट्रुसर मसल रिल्याक्स भएपछि त्यो चाहिँ ओपन हुन्छ, त्यहाँ चाहिँ स्टोर हुनसक्छ युरिन है, त्यहाँ चाहिँ स्टोर हुनसक्छ। मेल एक्सटर्नल स्पिङ्टर त्यसरी स्टोर भन्न स्ट्रङ्गर भन्न खोजेको होइन, मेलमा चाहिँ धेरै युरिन कलेक्ट हुनसक्छ भन्न खोजेको। Today I understand why girls are go very every period in bathroom रे। Okay, every period in bathroom भन्दा पनि उनीहरूमा चाहिँ थोरै युरिन स्टोर हुन्छ है, र थोरै युरिन स्टोर मात्र गर्न सक्छ। मेलले चाहिँ गर्न सक्छ युरिन मोर स्टोर गर्न सक्छ then the female होइन, कज फिमेलमा चाहिँ त्यो युटेरस हुन्छ, उनीहरूको त्यो नेचुरल फिनोमिनन नै हो है, त्यो नेचुरली नै उनीहरूमा भएको। It is passive event है, र जुन स्टोरेज भइरहेछ नि यो प्यासिभ इभेन्ट हो, कुनै एक्टिभ इभेन्ट होइन। हाम्रोमा जुन युरिन बनिराखेको हुन्छ, युरिन कन्टिन्युसली बनिराखेको हुन्छ र युरिन हाम्रो कलेक्ट भइराखेको हुन्छ हाम्रो युरिनरी ब्ल्याडरमा। तर यो चाहिँ सिम्पाथेटिक नर्भस सिस्टमको कन्ट्रोलमा पनि हुन्छ अलिअलि है, sympathetic nervous system. So nervous सिस्टमको यो सिम्पाथेटिक नर्भस सिस्टमले चाहिँ एक्चुअलमा कलेक्सन अफ युरिनमा हेल्प गर्छ, सिम्पली सम्झिने हो भने है। सिम्पाथेटिक नर्भस सिस्टमले कलेक्सनमा हेल्प गर्छ। तिमीले एउटा मुभीमा सुनेको छौ, एउटा मुभीमा हेरेको छौ होला तिमीहरू, त्यो कतिको ट्रु लाग्छ तिमीहरूलाई? म एउटा जस्ट इक्जाम्पल भन्छु, तिमीहरू मुभीमा हेरेको छौ होला है, अब त्यसमा कतिको एग्री छौ तिमीहरू त्यो चाहिँ मलाई भन्नु होइन। मुभीमा तिमीहरू के हेर्छौ भने एउटा भिलेन हुन्छ, एउटा हिरो हुन्छ, हिरो आउने बित्तिकै भिलेनलाई डर लाग्छ र भिलेनले चाहिँ आफ्नो प्यान्टमा युरिनेट गर्छ नि होइन, प्यान्टमा सु गर्छ नि होइन, त्यो कतिको ट्रुथ होला, त्यो कतिको ट्रुथ होला, त्यो ट्रु हो कि होइन? त्यो डरले चाहिँ युरिनेट गर्नु भनेको चाहिँ ट्रुथ हो कि होइन, के लाग्छ होला? त्यो ट्रु हो कि रङ कुरा हो? एक्चुअलमा साइन्टिफिकली ट्रु हो कि साइन्टिफिकली रङ कुरा होला? आज हामी त्यो कुरा गर्दैछौँ है, आज हामी त्यही कुरा हेर्छौँ। सिम्पाथेटिक एक्चुअलमा डरको बेलामा एक्टिभेट हुने हो होइन, यस ट्रु भनेको छ, ट्रु भनेको छ। ओके, फिल्ममा कुनै कुरा पनि ट्रु हुन्न भनेको छ, धेरै कुराहरू ट्रु पनि हुन्छ होइन। ओके, ट्रु चाहिँ होइन तर साइन्टिफिकली ट्रु रे। ओके, क्वेसन सुनिएन। क्वेसन चाहिँ सिम्पल छ होइन। क्वेसन चाहिँ हिरो आएको बेलामा जब भिलेनले आफ्नो प्यान्टमा सु गर्छ डरको कारणले, त्यो डर भनेको चाहिँ डरको बेलामा हाम्रो एक्टिभेट हुने भनेको सिम्पाथेटिक नर्भस सिस्टम हो है, यति त थाहा छ। डरको बेलामा फाइट, फ्लाइट र फ्राइट भन्छौँ नि हामीले होइन, 3F system भन्छौँ हामीले होइन, 3F, फाइटको बेलामा, फ्लाइटको बेलामा र फ्राइटको बेलामा होइन। त्यो फाइटको बेलामा अर्थात् डरको कन्डिसन्स भनौँ नि, डरको बेलामा चाहिँ हाम्रो एक्टिभेट हुने भनेको सिम्पाथेटिक नर्भस सिस्टम हो। र सिम्पाथेटिक नर्भस सिस्टमले के गराइरहेछ? सिम्पाथेटिक नर्भस सिस्टमले कलेक्ट मात्रै गराउँछ, युरिनलाई कलेक्ट मात्रै गराउँछ, स्टोरेजमा हेल्प गर्छ, यसले बाहिर निकाल्नमा हेल्प गर्दैन। सो एक्चुअलमा हामीले जुन मुभीमा हेर्छौँ नि त्यो एक्चुअलमा रङ रहेछ।
है। कसरी रङ रहेछ अब हामी त्यही हेर्दैछौँ है त। यो जुन मिक्चुरिसन्सको एक्चुअलमा कसरी मिक्चुरिसन्स हुन्छ त्यो मेकानिजम पढ्दैछौँ। त्यो मेकानिजम चाहिँ प्यारासिम्पाथेटिक नर्भस सिस्टम है। सिम्पाथेटिक नर्भस सिस्टमले कलेक्सन्समा मात्रै हेल्प गर्ने रहेछ है, केही हदसम्म चाहिँ कलेक्सनमा हेल्प गरिदिन्छ, तर प्यारासिम्पाथेटिक नर्भस सिस्टमले एक्चुअलमा त्यसलाई बाहिर निकाल्ने हो युरिनलाई। हामी जब रेस्टमा हुन्छौँ, जब डाइजेस्ट गरिराखेको हुन्छौँ, रेस्टमा हुन्छौँ नि, त्यति बेला हामीलाई युरिनेसन्सको फिलिङ आउँछ, त्यति बेला हामी युरिनेट गर्न जान्छौँ होइन। त्यो प्यारासिम्पाथेटिक नर्भस सिस्टमले गर्ने हो, हाम्रो सिम्पाथेटिक नर्भस सिस्टमले गर्ने होइन है। यो त एड्रेनालिन भनेको छ, एड्रेनालिन पनि हो, एड्रेनालिन पनि हो र अर्को सिम्पाथेटिक नर्भस सिस्टम पनि। सिम्पाथेटिक नर्भस सिस्टम पनि हाम्रो डरको बेलामा एक्टिभ हुने हो है। डरको बेलामा जब हामीले केही स्ट्रेसमा हुन्छौँ होइन, त्यति बेला हाम्रो सिम्पाथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ र सिम्पाथेटिक नर्भस सिस्टमले त्यो युरिनेसन्स गराउने होइन, युरिनको कलेक्सन्स मात्रै गराउने। केही हदसम्म चाहिँ युरिनको कलेक्सन्स गराउँछ तर युरिनेसन्स होइन। युरिनेसन्स गराउने भनेको हाम्रो प्यारासिम्पाथेटिक नर्भस सिस्टमले हो है। प्यारासिम्पाथेटिक नर्भस सिस्टमले, त्यही देखाउँछु म। जस्तै हाम्रो यहाँ के भनेको छ भने हाम्रो जब युरिनरी ब्ल्याडरमा युरिनहरू स्टोर हुन थाल्छ नि, त्यो स्टोर हुन थालिसकेपछि 250देखि 300 ml जब क्रस गर्छ, 250 ml देखि जब 300 ml cross गर्छ, यहाँ भएको केही स्ट्रेच रिसेप्टरहरू हुन्छ, यो स्ट्रेचिङ हुन्छ नि त होइन, यो फुल्न थाल्छ, स्वेलिङ हुन थाल्छ। अब यहाँ भएको स्ट्रेच रिसेप्टरहरू के गर्छ, यो स्ट्रेच रिसेप्टरहरूले यसलाई इन्फर्मेसन पठाउँछ हाम्रो सेन्ट्रल नर्भस सिस्टममा, इन्फर्मेसन पठाउँछ सेन्ट्रल नर्भस सिस्टममा। अब सेन्ट्रल नर्भस सिस्टममा गइसकेपछि है, signals to central nervous system भनेको छ नि त होइन। अब हाम्रो प्यारासिम्पाथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ है। प्यारासिम्पाथेटिक नर्भस सिस्टम एक्टिभेट भएपछि यो स्ट्रेच रिसेप्टरलाई यसले फेरि सिग्नल पठाउँछ, अब तिमीले कन्ट्र्याक्ट हुनुपर्छ भन्छ। किन कन्ट्र्याक्ट हुनुपर्छ? कन्ट्र्याक्ट भएपछि अब युरिन बाहिर निस्किन्छ है। कन्ट्र्याक्ट भएपछि यो कसले गराइरहेछ? प्यारासिम्पाथेटिक नर्भस सिस्टमले। सो मिक्चुरिसन्स गराउने भनेको प्यारासिम्पाथेटिक नर्भस सिस्टमले हो, सिम्पाथेटिकले होइन है। अब बुझ्नु, हाम्रो जुन मिक्चुरिसन्स भइरहेको छ त्यो कसले गराउँछ? प्यारासिम्पाथेटिक नर्भस सिस्टमले गराउँछ micturitions, not a sympathetic nervous system है। सिम्पाथेटिक नर्भस सिस्टमले केही हदसम्म चाहिँ कलेक्सनमा मात्रै हेल्प गर्छ, कलेक्सनमा, not a युरिनेसन्समा। युरिनेसन्समा हेल्प गर्ने भनेको प्यारासिम्पाथेटिक। हाम्रो जब यहाँको स्ट्रेच रिसेप्टरहरू एक्टिभेट हुन्छ, यसले इन्फर्मेसन पठाउँछ हाम्रो सेन्ट्रल नर्भस सिस्टममा। त्यो सेन्ट्रल नर्भस सिस्टमले अब एक्टिभेट भएपछि प्यारासिम्पाथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गराउँछ र त्यसले के गर्छ भने डेट्रुसर मसल्सलाई कन्ट्र्याक्ट गर्न भन्छ है। यो डेट्रुसर मसल अब कन्ट्र्याक्ट हुन्छ र हाम्रो इन्टर्नल युरेथ्रल स्पिङ्क्टर चाहिँ रिल्याक्स हुन्छ है। इन्टर्नल युरेथ्रल स्पिङ्क्टर रिल्याक्स हुन्छ। यो रिल्याक्स भएपछि अब के हुन्छ, हाम्रो युरिन यहाँ आएर कलेक्ट हुन्छ। अब बल्ल हामीले एक्सटर्नल युरेथ्रल स्पिङ्क्टर हामीले चाहिँ रिल्याक्स गरायौँ भने चाहिँ युरिन बाहिर निस्किन्छ। हामीले चाहिँ कन्ट्र्याक्ट नै गरिराख्यौँ, हाम्रो कन्ट्रोलमा छ नि त एक्सटर्नलवाला होइन, एक्सटर्नलवाला हाम्रो कन्ट्रोलमा छ भने चाहिँ त्यसलाई हामीले कन्ट्रोल गरिराख्यौँ भने चाहिँ हाम्रो युरिन बाहिर निस्किँदैन है। सो मुभीको कुरा सम्झिनु, मुभीमा चाहिँ एक्चुअलमा रङ देखाएको छ, मुभीमा जुन डरको कारण सिम्पाथेटिक जुन देखाइरहेछ त्यो चाहिँ रङ रहेछ है। अब बुझ्नु, त्यो चाहिँ रङ रहेछ होइन। एक्चुअलमा प्यारासिम्पाथेटिक नर्भस सिस्टमले गराउने हो युरिनेसन्स है, र प्यारासिम्पाथेटिक नर्भस सिस्टमले के गराउने रहेछ? डेट्रुसर मसल्सलाई कन्ट्र्याक्ट। कन्ट्र्याक्ट किन? यो डेट्रुसर मसल्स छ, युरिनरी ब्ल्याडरको मसल्स, यो कन्ट्र्याक्ट भयो भने चाहिँ युरिन तल नै आउने, माथि जाने होइन है। माथि किन जान दिँदैन? त्यहाँ चाहिँ फिजियोलोजिकल भल्भ छ, युरेटरमा त जाँदैन होइन। अब यसले कन्ट्र्याक्ट भएपछि हाम्रो तल आउनुपर्छ। अब तल आउनुको लागि चाहिँ यो चाहिँ रिल्याक्स हुनु पर्यो, इन्टर्नल युरेथ्रल स्पिङ्क्टर रिल्याक्स हुन्छ है। यो डेट्रुसर मसल्सलाई कन्ट्र्याक्ट गर्न लाउँछ र इन्टर्नल युरेथ्रल स्पिङ्क्टरलाई रिल्याक्स गर्न लाउँछ। यसले के गर्छ, हाम्रो मिक्चुरिसन्स गराउँछ। मिक्चुरिसन्स भनेको पिङ गर्न हेल्प गर्छ है, पिङ गर्न हेल्प गर्छ। ओके, पिङ गर्नमा हेल्प गर्छ। अब एउटा यहाँ अर्को पोइन्ट छ, एउटा युरिनरी इन्कन्टिनेन्सी भनेको छ। युरिनरी इन्कन्टिनेन्सी, त्यसलाई हामी इनुरेसिस पनि भन्छौँ। Loss of voluntary control over urinations, nocturnal urination, enuresis, bed wetting in children. अब यो चाहिँ बेड वेटिङ त तिमीहरू सुनेको छ होला, चिल्ड्रेनमा बच्चाहरू के गर्छ भने होइन, ओछ्यानमै होइन, अर्थात् बेडमै सु गरिदिन्छ नि, उनीहरूलाई कन्ट्रोलमा हुँदैन, उनीहरूको कन्सियस कन्ट्रोलमा हुँदैन। यो युरिनरी इन्कन्टिनेन्सी भनेको चाहिँ हाम्रो जुन भोलुन्टरी कन्ट्रोलमा छ नि युरिनेट गर्नेमा, युरिनेसन्स गर्नेमा होइन, त्यो भोलुन्टरी कन्ट्रोल्स हामीले लस गरिसकेका छौँ भने, त्यो भोलुन्टरी कन्ट्रोल लस भयो भने चाहिँ यो प्रब्लम देखिन्छ, युरिनरी इन्कन्टिनेन्सी देखिन्छ। जस्तै बर्डमा हामी देख्छौँ, बर्डमा के हुन्छ भने युरिनरी ब्ल्याडर नै हुँदैन। बर्डमा थाहा छ कि छैन होइन, तिमीलाई थाहा छ भने चाहिँ बर्डमा चाहिँ एप्सहरूमा हामीले देख्यौँ भने युरिनरी ब्ल्याडर हुँदैन। युरिनरी ब्ल्याडर छैन भने चाहिँ उनीहरूमा डाइरेक्ट युरिनको फर्मेसन हुन्छ, डाइरेक्ट बाहिर निस्किन्छ, उनीहरूमा कुनै पनि भोलुन्टरी कन्ट्रोल हुँदैन। हामी हिँडिराखेको हुन्छौँ, उनीहरू मान्छे आयो भनेर चेक गर्दैन, उनीहरूलाई आयो बन्यो डाइरेक्ट बाहिर निकालिदिन्छ होइन। तर हामीहरू त कन्ट्रोल गर्न सक्छौँ, हामीहरू कन्ट्रोल गर्न सक्छौँ, तर हामीहरू पनि कन्ट्रोल गर्न सकेनौँ भने त्यसलाई हामी के भन्छौँ, त्यो त्यो डिसअर्डरलाई हामी के भन्छौँ? युरिनरी इन्कन्टिनेन्सी भन्छौँ, अर्थात् त्यसलाई हामी इनुरेसिस भन्छौँ है, इनुरेसिस। तर कति मान्छेहरूलाई हामी देखिराखेको हुन्छौँ जुन एडल्ट स्टेजमा पनि पुगिराखेको हुन्छ, तैपनि एडल्ट स्टेजमा बेडमा चाहिँ युरिनेसन्स गरिदिन्छ होइन, बेडमा युरिनेसन्स गरिदिन्छ। त्यो प्रब्लम के रहेछ एक्चुअलमा? युरिनरी इन्कन्टिनेन्सी रहेछ है, अर्थात् त्यसलाई हामी इनुरेसिस भन्छौँ। र राति गऱ्यो भने बेड वेटिङ भन्छौँ त्यसलाई हामी होइन, नक्टुर्नल इनुरेसिस भन्छौँ है, नक्टुर्नल इनुरेसिस भन्छौँ। It helps them easy to fly, it helps them easy to fly भन्दा पनि उनीहरूको बडीलाई चाहिँ लाइट बनाउँछ है। युरिनरी ब्ल्याडर छैन भने युरिन स्टोर भएन, युरिन स्टोर भएन भने चाहिँ उनीहरूको बडी चाहिँ हल्को हुने भयो, बडी हल्को भयो भने चाहिँ उनीहरूलाई फ्लाइ गर्न इजी भयो, त्यो पनि हो होइन। सानो हुँदाखेरि उनीहरूको इन्भोलन्टरी मसल्सले त बनेको हुन्छ नि त भनेको छ होइन। एक्चुअलमा यहाँ चाहिँ बच्चामा के हुन्छ भने चाहिँ हामीले सिकाउनु पर्छ कि उनीहरूलाई बच्चामा सिकाउनु पर्छ, हामीले यसरी कन्ट्रोल गर्नुपर्छ, अब यहाँ युरिनेट गर्नुपर्छ, यहाँ गएर गर्नुपर्छ, अब गर्नुपर्छ भनेर सिकाउँछौँ होइन। र केही 2 इयर्स अफ एजसम्म गइसकेपछि होइन, 2 इयर्स अफ एज हुँदाखेरि उनीहरूले सिकिसक्छ त्यो कुराहरू होइन। र कोही मान्छेहरू सिक्दैन, कोही मान्छेहरू 6-7 इयर्ससम्मको भइसक्दा, कोही 14 इयर्स 15 इयर्सको भइसक्दा पनि स्टिल तिनीहरू बेडमा गरिराखेको हुन्छ होइन, सु गरिदिन्छ, युरिनेट गरिदिन्छन् होइन। त्यो सबै मेडिकल एउटा डिसअर्डरहरू हुन् होइन। त्यो डिसअर्डरहरूलाई हामी केही नेमहरू दिएको छौँ, जस्तै युरिनरी इन्कन्टिनेन्सी भनेको चाहिँ यो एडल्टमा पनि हुनसक्छ प्रब्लम होइन। बच्चामा त एउटा नक्टुर्नल इन्युरेसिस कमन हामी देखिराखेको हुन्छौँ, तर एडल्टमा पनि हुनसक्छ यो त होइन। इन नाइट भनेको नक्टुर्नल र इन डे भनेको डायगोनल, यस भेरी गुड होइन। नक्टुर्नल इन्युरेसिस राति देखिन्छ भने डायगोनल इन्युरेसिस भनेको दिनमा देखिन्छ। राति सपनामा इन्युरेसिस भएको देखेमा आज पनि जान्छ युरिन भनेको छ, अझै पनि जान्छ युरिन भनेको छ। यस, त्यसो इन्कन्टिनेन्सी हो। युरिनरी इन्कन्टिनेन्सी भनेको चाहिँ हामीले केही सपनामा देखिराखेको हुन्छौँ, त्यो कुरा रियलमा भइदियो भने त हाम्रो भोलन्टरी कन्ट्रोलमा छैन नि त होइन। त्यो भोलन्टरी कन्ट्रोलमा छैन भने चाहिँ त्यो एउटा डिसअर्डर भयो हुने भयो। त्यो डिसअर्डर भनेकै के रहेछ? युरिनरी इन्कन्टिनेन्सी रहेछ है त। ओके, अब युरेथ्राको कुरा छ है। युरेथ्राको कुरा, युरेथ्रामा एउटा चाहिँ के छ भने एउटा इन्फेक्सन छ, युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेर छ है। युरिनरी ट्र्याक्ट इन्फेक्सन UTI भन्छौँ नि, यो सुनेको छ सबैजना? युरिनरी, यसलाई हामी युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ है। Urinary tract infection, urinary tract infection चाहिँ है, युरिनरी ट्र्याक्ट इन्फेक्सन चाहिँ यो ब्याक्टेरियाहरूले गर्दाखेरि, युजली इकोलाई ब्याक्टेरिया है। इकोलाई ब्याक्टेरिया जब हाम्रो युरिनरी ट्र्याक्टमा जान्छ नि है, युरिनरी ट्र्याक्टमा जब जान्छ यो इन्फेक्सन कज गरिदिन्छ, त्यहाँ चाहिँ इन्फेक्ट गरिदिन्छ यसले चाहिँ है, त्यहाँ चाहिँ डिजिज कज गरिदिन पनि सक्यो होइन। सो इन्फेक्सन कज गर्यो भने इकोलाई ब्याक्टेरियाहरूले त्यसलाई हामी युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ है, युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ। अब यो युरिनरी ट्र्याक्ट इन्फेक्सन चाहिँ मेलमा बढी कमन हुन्छ कि फिमेलमा बढी कमन हुन्छ? अब यो एउटा कुरा चाहिँ हामी केसँग रिलेट गर्नुपर्छ भने यो युरेथ्रासँग रिलेट गर्नुपर्छ। युरेथ्रासँग मेलमा बढी कमन छ कि फिमेलमा बढी कमन छ? युरिनरी ट्र्याक्ट इन्फेक्सन कसकोमा कमन हुन्छ होला? यसो गेस गरौँ त। तैपनि म एउटा गेसको लागि एउटा हिन्ट चाहिँ दिन्छु, हेरौँ है। युरेथ्रा हामीले मेलको केसमा हेऱ्यौँ भने चाहिँ मेलको केसमा चाहिँ युरेथ्रा चाहिँ एकदम ठुलो युरेथ्रा हुन्छ है, कज पेनिसबाट पनि युरेथ्रा गएको हुन्छ है, पेनिसबाट पनि युरेथ्रा गएको हुन्छ। सो युरेथ्रा चाहिँ मेलको केसमा ठुलो हुन्छ, 16 सेन्टिमिटरदेखि 20 सेन्टिमिटरसम्मको हुन्छ। तर फिमेलमा युरिनरी ब्ल्याडर पनि सानो नै हुन्छ है। फिमेलमा कज यो युटरस छ नि त, यो युरिनरी ब्ल्याडर छ, युरिनरी ब्ल्याडरमाथि हामी युटरस देखिरहेछौँ, यहाँ त फिगरमा पनि देखाएको छ है। युरिनरी ब्ल्याडरमाथि के रहेछ? युटरस रहेछ है, युटरस। यो युटरसको मुनि चाहिँ युरिनरी ब्ल्याडर। त्यसपछि हामी जुन युरेथ्रा देखिरहेछौँ नि, युरेथ्रा चाहिँ फिमेलको केसमा सानै हुन्छ, सानो हुन्छ है। र फिमेलको केसमा चाहिँ दुईवटा ओपनिङ हुन्छ, मेलको केसमा एउटा मात्रै ओपनिङ हुन्छ जहाँबाट जिनाइटल प्रोडक्टहरू पनि बाहिर निस्किन्छ, मेलको केसमा एउटा मात्रै ओपनिङ हुन्छ होइन। त्यो ओपनिङ भनेको मेलको केसमा एउटा ओपनिङलेबाट, त्यो ओपनिङबाट जिनाइटल प्रोडक्ट स्पर्म पनि बाहिर निस्किन्छ, सिमेन पनि बाहिर निस्किन्छ, एक्चुअलमा सिमेन र युरिन पनि त्यही ओपनिङबाट निस्किन्छ। त्यही ओपनिङबाट सिमेन पनि निस्किने भयो, त्यही ओपनिङबाट युरिन पनि निस्किने भयो। त्यही भएर मेलको केसमा हामी के भन्छौँ भने यही युरेथ्रालाई हामी युरिनोजिनाइटल डक्ट पनि भन्छौँ। यस, युरोजिनाइटल डक्ट अरू युरिनोजिनाइटल डक्ट पनि भनिदिन्छौँ त्यसलाई हामी है, युरिनोजिनाइटल डक्ट पनि भनिदिन्छौँ मेलको केसमा। तर फिमेलमा हामी त्यो वर्ड युज गर्दैनौँ। किन वर्ड युज गर्दैनौँ फिमेलमा? फिमेलमा चाहिँ युरेथ्राको ओपनिङ छुट्टै हुन्छ र अर्को ग्यामेट बाहिर निस्किने, ओभा बाहिर निस्किने जुन भेजाइनाको ओपनिङ हुन्छ त्यो छुट्टै हुन्छ। भेजाइना भनेको आफैमा एउटा ओपनिङ हो होइन, भेजाइना एउटा छुट्टैमा ओपनिङ हुन्छ र अर्को युरेथ्राको छुट्टै ओपनिङ हुन्छ। फिमेलमा दुईवटा ओपनिङ हुन्छ। सो फिमेलमा हामी कहिले पनि युरिनोजिनाइटल वर्ड, युरिनोजिनाइटल डक्ट भनेर वर्ड युज गर्दैनौँ, तर मेलमा चाहिँ गर्छौँ है। त्यो प्युबिक सिम्फाइसिस अहिले त्यो कुराहरू छोडिदिउँ है त। ओके, सो अब मेलमा हामी के देख्छौँ भने मेलमा चाहिँ धेरै ठुलो युरेथ्रा रहेछ, फिमेलमा चाहिँ सानो युरेथ्रा रहेछ है। मेलमा ठुलो युरेथ्रा लगभग 16 सेन्टिमिटरदेखि 20 सेन्टिमिटरसम्म हुन्छ, तर फिमेलमा चाहिँ जम्मा 4 सेन्टिमिटरको हुन्छ है। युरेथ्रा चाहिँ 4 सेन्टिमिटर जतिको हुन्छ। अब इकोलाई ब्याक्टेरिया जब बाहिरबाट हैन, बाहिर इन्भाइरोमेन्टमा घुमिराखेको हुन्छ इकोलाई ब्याक्टेरिया, अर्थात् जिनाइटल अर्गन्सको साइड साइडमा इकोलाई ब्याक्टेरियाहरू बसेको छ भने पनि त्यो युरेथ्राभित्र जानको लागि हैन, युरेथ्राबाट भित्र भएर युरिनरी ब्ल्याडरसम्म आउनको लागि त कसकोमा इजी हुन्छ होला? इकोलाई ब्याक्टेरियालाई युरिनरी ब्ल्याडरसम्म पुग्न चाहिँ कसलाई इजी, कुनमा इजी हुन्छ होला, मेलमा कि फिमेलमा? इकोलाई ब्याक्टेरियालाई हैन छिटै भित्र जानको लागि चाहिँ कुनमा इजी हुन्छ? फिमेलमा इजी हुन्छ। कज फिमेलमा चाहिँ युरेथ्रा सानो रहेछ, 4 सेन्टिमिटरको मात्रै छ। सो यो मोर कमन इन्फेक्सन कसकोमा गराउँछ? फिमेलमा गराउँछ। कज फिमेलमा युरेथ्रा सानो छ, फिमेलमा छिटै जाने भयो र फिमेलमा छिटो गइसकेपछि फिमेलमा यो इन्फेक्सन धेरै गर्ने भयो फिमेलमा। सो युटिआई चाहिँ मोर कमन कसकोमा रहेछ? फिमेलमा रहेछ है। अब युरेथ्रामा पनि हामी के देख्छौँ? एक्सटर्नल युरेथ्रल स्पिङ्टर देख्छौँ है। मेलमा यो 16 देखि 20 सेन्टिमिटरसम्मको हुन्छ र यो मेलमा युरेथ्राको लागि हामीले छुट्याउन पनि सक्छौँ कि ठुलो हुन्छ, त्यही भएर यसलाई हामी केमा छुट्याउन सक्छौँ? प्री प्रोस्टाटिक युरेथ्रामा छुट्याउन सक्छौँ। प्रोस्टाटिक युरेथ्रामा मेम्ब्रानस, यहाँ छ मेम्ब्रानस जुन पेनिसमा स्टार्टिङ पोइन्टमा हुन्छ, र अर्को पिनाइल युरेथ्रा भनेको छ, पेनिसमा जुन युरेथ्रा गइराखेको छ त्यो युरेथ्रालाई हामी पिनाइल युरेथ्रा पनि भन्छौँ है। यो मेलमा चाहिँ यो युरेथ्रा चाहिँ डिस्टिङ्ग्विस पनि गर्न सकियो, तर फिमेलमा त सानो छ, त्यसमा अब के डिफ्रेन्सिएट गर्नु हैन। फिमेलमा चाहिँ 4 सेन्टिमिटरको मात्रै हुन्छ है। र increase chance of UTI by E. coli भनेको छ हैन। युरिनरी ट्र्याक्ट इन्फेक्सन चाहिँ फिमेलमा बढी हुन्छ because of shorter urethra है। सानो युरेथ्रा भएको कारणले फिमेलमा हामी युटिआई कमन देख्छौँ है। अब केही डिसअर्डरहरू है, केही डिसअर्डरहरू जुन हामीले रेनल डिसअर्डरमा पढ्छौँ नि हामीले हैन, तिमीहरूलाई कार्डियोभास्कुलर डिसअर्डर पढ्नुपर्छ, रेनल डिसअर्डर पढ्नुपर्छ र अर्को रेस्पिरेटरी डिसअर्डर पढ्नुपर्छ, तिनवटा डिसअर्डर पढ्नुपर्छ। त्यसमा हामी केही रेनल डिसअर्डरको पनि कुरा गरौँ है। जस्तै ग्लाइकोसुरिया भन्छौँ हामीले। ग्लाइकोसुरिया भनेको जब ग्लुकोज हाम्रो युरिनमा आउन थाल्छ, मैले के भनेको थिएँ, ग्लुकोज त हाम्रो पुरै रिअब्जर्भ हुन्छ पिसिटीबाट होइन, एमिनो एसिड पनि पुरै रिअब्जर्भ हुन्छ, तर कहिलेकाहीँ चाहिँ त्यो ग्लुकोज बाहिर निस्किन सक्छ युरिनमा जब डायबिटिज मेलाइटस हुन्छ। र प्रेग्नेन्सीको केसमा पनि है, प्रेग्नेन्सीको केसमा पनि फिमेलमा के देखिन्छ भने प्रेग्नेन्सीको केसमा युरिनबाट ग्लुकोज बाहिर निस्किराखेको हुन्छ होइन, त्यति बेला चाहिँ हामी त्यो कन्डिसन्सलाई ग्लाइकोसुरिया भन्छौँ, ग्लाइकोसुरिया है। यो इम्पोर्टेन्ट वर्डहरू छ, यो चाहिँ सम्झिनु पर्यो है। हेमाटुरिया भनेको चाहिँ ब्लड जब युरिनमा आउँछ, जब रेनल क्याल्कुलाई भनेको चाहिँ रेनल स्टोन हो है, किडनी स्टोन भन्छौँ हामीले। रेनल क्याल्कुलाई भनेको किडनी स्टोन हो, किडनीमा जब स्टोनको फर्मेसन्स हुन्छ होइन, त्यो स्टोनको फर्मेसन्स चाहिँ जब मिनरल्सहरू एकै ठाउँमा डिपोजिट भइदिन्छ, मिनरल्सहरू डिपोजिट भयो भने चाहिँ त्यसलाई हामी स्टोन भन्छौँ। किटोनुरिया और एसिटोनुरिया भन्छौँ, किटोन बडिजहरू है, किटोन बडिजहरू जब हाम्रो युरिनमा निस्किन थाल्छ त्यसलाई हामी किटोनुरिया भन्छौँ। युरिया भनेको चाहिँ युरिनमा निस्किने भयो, हेमाटुरिया भनेको हेमा भनेको ब्लड हो, ब्लड निस्किने भयो, किटोनुरिया भनेको किटोन्सहरू, हेमोग्लोबिनुरिया भनेको हेमोग्लोबिन जब युरिनमा निस्किन्छ होइन, यो सेरिब्रल मेलेरियाको केसमा देखिन्छ। तिमीहरू क्लास 11मा प्लाज्मोडियम फल्सिपारम भनेर पढेको छ होला होइन, त्यो प्लाज्मोडियम फल्सिपारम भनेको एउटा म्यालिग्नेन्ट मलेरिया कज गर्थ्यो है, प्लाज्मोडियम फल्सिपारम होइन, सबभन्दा डेन्जरस प्लाज्मोडियम थियो नि होइन, त्यो प्लाज्मोडियम फल्सिपारमले चाहिँ म्यालिग्नेन्ट मलेरिया कज गर्थ्यो, त्यसलाई नै हामी के भन्थ्यौँ, सेरिब्रल म्यालेरिया भन्थ्यौँ, सेरिब्रल म्यालेरिया। त्यति बेला चाहिँ हाम्रो हेमोग्लोबिन चाहिँ युरिनमा निस्किन्छ है, यसलाई हामी ब्ल्याक वाटर फिभर पनि भन्थ्यौँ है, यसलाई हामी के पनि भन्छौँ, ब्ल्याक वाटर फिभर पनि भन्छौँ। कज युरिन यस्तो पनि ब्ल्याक भइदिन्छ कि है, युरिन यस्तो ब्ल्याक भइदिन्छ कि यसलाई हामी ब्ल्याक वाटर फिभर पनि भनिदिन्छौँ। सेरिब्रल मलेरिया, मलेरिया भनेको हाम्रो मलेरिया भनेको हाम्रो फिभर जस्तो है, फिभर जस्तो। सर त्यो प्रेग्नेन्सी टेस्ट गर्नु सब्सटान्सले पनि ग्लुकोज डिटेक्ट गरेर प्रेग्नेन्सी थाहा पाउने हो। एक्चुअलमा ग्लुकोज डिटेक्ट गर्ने होइन है। प्रेग्नेन्सीमा के हुन्छ भने चाहिँ हाम्रो प्लासेन्टाबाट चाहिँ एचसिजी हर्मोन्स भनेर हुन्छ, एउटा ह्युमन कोरियोनिक गोनाडोट्रोपिन्स भनेर हुन्छ। त्यो एचसिजी जब त्यो प्लासेन्टाकै हर्मोन्स हो है, प्लासेन्टाको हर्मोन्स जब युरिनमा आउन थाल्छ नि त्यसलाई हामी एउटा ग्राभिन डेक्स टेस्ट गर्छौँ है। ग्राभिन डेक्स टेस्ट हुन्छ एउटा, ग्राभिन डेक्स टेस्ट है, यो ग्राभिन डेक्स टेस्ट गर्छौँ। यो ग्राभिन डेक्स टेस्ट भनेको युरिनको टेस्ट हो। यो युरिनको टेस्ट कसरी गरिन्छ भने त्यो युरिनमा एचसिजी प्रेजेन्ट छ कि छैन, त्यो एचसिजी भनेको ह्युमन कोरियोनिक गोनाडोट्रोपिन भन्छौँ, यो एचसिजी हो, ह्युमन कोरियोनिक गोनाडोट्रोपिन। यो एचसिजी छ भने चाहिँ फिमेल प्रेग्नेन्ट छ, छैन भने चाहिँ फिमेल प्रेग्नेन्ट छैन। सो एक्चुअलमा हामी हर्मोन्सको डिटेक्ट गर्छौँ इन the urine. So युरिनबाट पनि हामी डिटेक्ट गर्न सक्छौँ प्रेग्नेन्सीको है। सो रेनल क्याल्कुलाईको वर्ड ब्रेकडाउन गर्नु न भनेको छ। रेनल भनेकै किडनी हो होइन, र क्याल्कुलाई भनेको स्टोन हो। एक्चुअलमा रेनल क्याल्कुलाई भनेको चाहिँ, क्याल्कुलाई भनेको किडनी स्टोनलाई भन्छौँ हामीले है। क्याल्कुलाई भनेको किडनी स्टोन हो सिम्पली है त।
प्रोटिनुरिया भनेको प्रोटिनहरू, मैले के भनेको थिएँ, जब ग्लोमेरुलर फिल्ट्रेसन्स हुन्छ त्यति बेला कुनै पनि प्रोटिन्स बाहिर निस्किँदैन होइन, ग्लोमेरुलर फिल्ट्रेटमा आउँदैन प्रोटिन्स, तर आइहाल्यो भने त्यसलाई हामी के भन्छौँ? प्रोटिनुरिया भन्छौँ। सबभन्दा स्मलेस्ट प्रोटिन्स हाम्रो बडीमा जुन पाइन्छ नि एल्बुमिन, सबभन्दा स्मलेस्ट प्रोटिन हाम्रो बडीमा पाउने भनेको एल्बुमिन हो। त्यो एल्बुमिन पनि पास हुँदैन, तर कहिलेकाहीँ त्यो पास हुनसक्छ। त्यो पास भइदियो भने चाहिँ त्यसलाई हामी एल्बुमिनुरिया भन्छौँ है, एल्बुमिनुरिया भन्छौँ, प्रोटिन अर एल्बुमिन युरिन भन्छौँ है त। ओके, एउटा चाहिँ सिम्पल क्वेसन छ है, अब यो त्यति त तिमीहरूलाई नचाहिला, तैपनि एउटा यसो गेस गर, यसो गेस गर। A person has fasting glucose level of 120 mg per deciliter होइन, एउटा नर्मल चाहिँ यति देखाएको छ, नर्मल चाहिँ यति हुनुपर्छ, ह्युमनमा सबभन्दा बढी चाहिँ म्याक्सिमममा चाहिँ 120 mg सम्म हुनुपर्छ होइन, 120 mg, तर उसको चाहिँ यति ग्लुकोज लेभल देखाएको छ, नर्मल फास्टिङ ग्लुकोज लेभल यति देखाएको छ भने यसबाट हामीले के बुझ्न सक्छौँ? सबभन्दा म्याक्सिमम योभन्दा बढी गयो भने 120 भन्दा भनौँ न 140 mg भयो भने है, 140 mg पर डेसिलिटर भयो भने अब यो ग्लुकोज चाहिँ हाम्रो युरिनमा निस्किन्छ, ग्लाइकोसुरिया हुन्छ, ग्लाइकोसुरिया है। 140 भनेको चाहिँ यो 120 त एउटा थ्रेसहोल्ड भ्यालु हो, म्याक्सिमम लिमिट हो, यतिसम्म हुन्छ होइन। अब यो ब्लडमा हाम्रो यो 140 mg भइदियो भने, ग्लुकोजको लेभल हाम्रो ब्लडमा 140 भइदियो भने अब यो ग्लुकोज चाहिँ हाम्रो युरिनमा निस्किन्छ। 120सम्म भयो भने युरिनमा निस्किँदैन, तर 120 भन्दा बढी भइदियो भने चाहिँ हाम्रो युरिनमा निस्किन थाल्छ है। 140 जस्तो भइदियो भने चाहिँ हाम्रो ग्लुकोज चाहिँ युरिनमा निस्किन थाल्छ। अब यहाँ के भनेको छ भने 70देखि 110 मात्रै छ, 70देखि 110 मात्रै छ भने चाहिँ यहाँबाट के कन्क्लुजन निकाल्न सकिन्छ है? The person is diabetic. Diabetic त होइन, किन डायबिटिक होइन? कज 120 मात्रै छ, 120 भन्दा कम छ, 120 भन्दा बढी भएको भए डायबिटिक हुन सक्थ्यो, कज 120 भन्दा बढी भएको भए युरिनमा ग्लुकोज निस्किन सक्थ्यो है, तर ए हुँदैन। The person has glucose in the urine भनेको छ, युरिनमा पनि निस्किँदैन, कज 120 भन्दा थोरै छ है। The person is hyperglycemic भनेको छ, अल अफ the above भनेको छ, अल अफ the above त हुने भएन, ए हुने भएन, बी हुने भएन, सी हुन्छ। The person is hyperglycemic हो है। अब 120 भनेको त हायर लिमिट हो, त्यो हायर लिमिटको त नजिक रहेछ नि त एक्चुअलमा होइन। सो त्यो मान्छेमा चाहिँ ग्लुकोज एकदम धेरै रहेछ भनेर बुझिन्छ, हाइपरग्लाइसेमिक भन्छ है त। सो यो क्वेसन त्यसरी नै भन्न खोजेको, त्यसरी दिमाग लाउनुपर्छ है। ओके, अब पायुरिया भनेको के हो? पायुरिया भनेको पस इन युरिन हो। पस भनेको डेड डब्लुबिसीहरू हो है। हाम्रो डब्लुबिसीहरू कहिलेकाहीँ निस्किन सक्छ, बाहिर स्क्युज आउट हुन सक्छ, त्यसलाई हामी डायापिडेसिस भन्छौँ है। डब्लुबिसी हाम्रो ब्लड भेसल्सबाट बाहिर निस्कियो भने त्यसलाई हामी डायापिडेसिस भन्छौँ, डायापिडेसिस है। त्यति वर्डमा नजाऊँ अहिले, तर यो कुराहरू तिमी पढ्छौ होला, तिमीहरू चाहिँ पढ्छौ होला, यो एनिमल टिस्युमा पनि पढिन्छ, यो यता कार्डियोभास्कुलर सिस्टममा पनि पढिन्छ, डायापिडेसिस भन्छौँ है। पायुरिया भनेको पस इन युरिन, डिसयुरिया भनेको पेनफुल युरिनेसन्स हो है। डिसयुरिया, डिस भनेको जहिले पनि पेनफुल। अब तिमीहरूले अबदेखि नै के सम्झिनु पर्यो, मेडिकल टर्म्समा जहिले पनि डिस वर्ड आयो नि, डिस भनेको चाहिँ पेनफुल कन्डिसन्स हो है, पेनफुल कन्डिसन्स। सबै हामी बुकको त पढ्दैनौँ नि त, केही कुराहरू बुकभन्दा बढी पनि पढ्छौँ, यो बुकभन्दा बढीको कुरा हो है त। सगुन श्रेष्ठ, यो बुकमा हुँदैन, यो कुराहरू चाहिँ हुँदैन, यो बुकभन्दा बाहिरको कुरा हो, यो बुकमा हुनुपर्ने थियो तर छैन, के गर्ने अब मैले पढाइदिन्छु, तिमीहरूले पढ्नु पर्यो। ओके, डिसएन्ट्री भनेको छ, डिसेन्ट्री, ओके डिसेन्ट्री। डिस भनेको अब के सम्झिनु पर्यो, डिस भनेको चाहिँ अब पेनफुल भनेर सम्झिनु पर्यो। जस्तै म एउटा इक्जाम्पल दिन्छु, डिस्फाजिया, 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 फाजिया भनेको चाहिँ सलोइङ हो है, फाजिया भनेको खानु हो, फागोसाइटोसिस भन्छौँ नि हामीले, फाजिया भनेको खानु। तर डिस्फाजिया भन्यो भने चाहिँ हाम्रो खानामा चाहिँ प्रब्लम आइराखेको, खानामा पेनफुल भइरहेछ, खाना खाँदाखेरि चाहिँ हाम्रो पेनफुल कन्डिसन्स डेभलप भइरहेछ भने त्यसलाई हामी डिस्फाजिया भन्छौँ है, डिस्फाजिया, पेनफुल सलोइङ भन्छौँ त्यसलाई हामी है त। पायुरिया भनेको चाहिँ पस इन युरिन, डेड डब्लुबिसीहरू, पस भनेको चाहिँ डब्लुबिसीहरू, डेड डब्लुबिसीहरू हुन्छ, तिनीहरू चाहिँ बाहिर निस्किराखेको हुन्छ है। एनुरिया भनेको चाहिँ हाम्रो, एनुरिया भनेको कम युरिन फर्मेसन्स हुनु र कम युरिन बाहिर निस्किनु होइन। हामीले एक दिनमा कति निकाल्छौँ युरिन, 1 लिटरदेखि 2 लिटर निकाल्छौँ होइन, तर हामीले एक दिनमा मात्र 100 ml जति है, 100 ml जति मात्रै युरिन बाहिर निकाल्न सक्यो भने त्यसलाई हामी एनुरिया कन्डिसन्स भन्छौँ, एनुरिया है। ओलिगुरिया भनेको चाहिँ थोरै मात्र युरिन बाहिर निकाल्छौँ, 500 ml जति है, आउटपुट लेस देन 500 ml होइन, 500 ml भन्दा अलिकति कम तर 100 भन्दा बढी है, 100 भन्दा बढी निकाल्छौँ, 500 भन्दा कम निकाल्छौँ भने त्यसलाई हामी ओलिग्युरिया भन्छौँ। ओलिगो भनेको चाहिँ फ्यु, ओलिग भनेको चाहिँ जहिले पनि ओलिगोसेकाराइड्स भनेको फ्यु सेकाराइड्सहरू होइन, एउटा मोनोसेकाराइड्स हुन्छ, अर्को ओलिगोसेकाराइड्स हुन्छ, अर्को पोलिसेकाराइड्स हुन्छ होइन। ओलिगो भनेको जहिले पनि फ्यु हो है। अर्को पोलियुरिया हुन्छ, पोलियुरिया भनेको त अब म्याक्सिमम हुने भयो है, एक्सेस युरिन आउटपुट हुने भयो। यो पोलियुरियालाई हामी डाइउरेसिस पनि भन्छौँ है, पोलियुरियालाई हामी के पनि भन्छौँ, डाइउरेसिस पनि भन्छौँ। डाइउरेसिस भनेको धेरै युरिन बाहिर निस्किने है। डायुरेसिस भनेको धेरै युरिन बाहिर निस्किने, more than 2 litres per day भनेको छ हैन। यो डायुरेसिस कति बेला हुन्छ थाहा छ? जब हाम्रो हाइपोसेक्रेसन्स अफ एडिएच हुन्छ, हाइपोसेक्रेसन्स अफ एडिएच। अगाडि त हामीले के पढेको थियौँ याद छ तिमीहरूलाई? अगाडि हामी हाइपर सेक्रेसन्स भयो भने हैन, एडिएच धेरै भयो भने हामीले हाइपरटोनिक युरिन पढ्यौँ हैन। एडिएचको धेरै सेक्रेसन्स भइदियो भने चाहिँ हामी हाइपरटोनिक युरिन देख्छौँ भनेर एउटा क्वेसन पनि प्र्याक्टिस गऱ्यौँ। तर यहाँ चाहिँ हाम्रो एडिएचको लेभल कम भइदियो भने, एडिएचको लेभल कम भइदियो भने, एकदम कम भइदियो भने चाहिँ हाम्रो सबै वाटरहरू बाहिर निस्किन्छ, युरिनबाट बाहिर निस्किन्छ हैन। अब युरिनबाट बाहिर निस्किसकेपछि हाम्रो एक्सेस युरिन बाहिर निस्किने भयो। एक्सेस युरिन बाहिर निस्केपछि हाम्रो मोर देन 2 लिटर्स हुन्छ पर डेमा है, मोर देन 2 लिटर्स, त्यसलाई हामी डायुरेसिस पनि भन्छौँ। सो हाइपोसेक्रेसन्स अफ एडिएच भयो भने हामी एउटा कन्डिसन्स, एउटा डिजिज, एउटा के पनि देख्छौँ, डायबिटिज इन्सिपिडस देख्छौँ है, डायबिटिज इन्सिपिडस देख्छौँ। हाइपोसेक्रेसन्स अफ एडिएचले के कज गराउँछ? Diabetes insipidus. यसले के कज गराउँछ? यसले पोलियुरिया कज गराउँछ। यसले के कज गराउँछ? यसले डायुरेसिस कज गराउँछ। यो सबै सिम्टम्स हो, एकदम इम्पोर्टेन्ट पनि हो 12 क्लासको लागि, एनइबी 12 को लागि पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ है। हाइपोसेक्रेसन्स अफ एडिएच भयो भने कुनै तिनवटा सिम्टम्स लेख भन्छ है। एडिएचको कमी भयो भने कुनै तिनवटा सिम्टम्स लेख भन्छ है। त्यति बेला हामी एउटा सिम्टम्स भनेको डायबिटिज इन्सिपिडस, अर्को भनेको पोलियुरिया, अर्को भनेको डायुरेसिस। यो डायुरेसिस र पोलियुरिया भनेको एउटै हो, तर अब तिनवटा लेख्न भनेपछि त यो पनि एउटा पोइन्ट लेखिदिनु भयो है। सो डायुरेसिस भयो। अर्को चाहिँ हाम्रो चाहिँ पोलियुरिया डायुरेसिस होइन, अर्को डायबिटिज इन्सिपिडस, यिनीहरू लेखे हुन्छ। डायबिटिज मेलाइटस छुट्टै हो, डायबिटिज इन्सिपिडस छुट्टै हो। डायबिटिज मेलाइटस भनेको चाहिँ यो डायबिटिज मेलाइटस है, डायबिटिज मेलाइटस भनेको चाहिँ के हुन्छ? डायबिटिज मेलाइटस भनेको हाइपोसेक्रेसन्स अफ इन्सुलिन हो है। हाइपोसेक्रेसन्स अफ इन्सुलिनले गर्दाखेरि, इन्सुलिनको कमी भयो भने डायबिटिज मेलाइटस हुन्छ है। र एन्टिडायुरेटिक हर्मोन जुन भासोप्रेसिन हामीले भनेको थियौँ, भासोप्रेसिन होइन, त्यो भासोप्रेसिन्सको कमी भयो भने डायबिटिज इन्सिपिडस हुन्छ है। सो इन्सिपिडस र मेलाइटस छुट्टै हो। इन्सिपिडस चाहिँ एन्टिडायुरेटिक हर्मोन्सको कमीले हुन्छ र मेलाइटस चाहिँ इन्सुलिनको कमीले हुन्छ। अब तिमीहरूले यसलाई निमोनिक्स बनाएर पढ्दा हुन्छ कि कसरी पढ्दा हुन्छ त्यो तिमीहरू पढ्नु पऱ्यो। म यतिचोटि पढाइसकेको छु, यतिचोटि पढिसकेको छु कि मलाई अब यो थाहा भइसकेको छ है। तिमीहरू यसलाई निमोनिक्स बनाएर पढ्नु पऱ्यो है। इन्सुलिनको कमी भएन, तर दुइटै चाहिँ कमी नै हो, हाइपोसेक्रेसन्सकै केस हो है। दुइटै चाहिँ हाइपोसेक्रेसन्सकै केस हो। एउटा चाहिँ इन्सुलिनको कमीले हुने मेलाइटस, अर्को चाहिँ एन्टिडायुरेटिक हर्मोन्सको कमीले हुने इन्सिपिडस भनेर सम्झिने है त। यो कसरी सम्झिने तिमीहरूले सम्झिनु पर्यो। एउटा रेडमी मोबाइल छ नि, रेडमी एमआई भन्छ नि हामीले होइन, एमआई। यो एमआई भनेको मेलाइटस हो, मेलाइटसको इन्सुलिनको कमीले, यसरी सम्झिने है त। मेलाइटस भनेको इन्सुलिन हो, मेलाइटस इन्सुलिनको कमीले, एमआई रेडमी है त। Okay, post voidal residual volume। अब हामी के हुन्छ भने हामीले जब युरिनेट गर्दाखेरि हामीले युरिनरी ब्ल्याडरबाट पुरै युरिन बाहिर निकाल्न सक्दैनौँ, केही युरिनहरू चाहिँ त्यहाँ स्टिल स्टोर हुनसक्छ होइन। हामीले कहिले पनि पुरै, जस्तै हामीले श्वास फेर्दाखेरि पनि पुरै एयर बाहिर एक्सपायर गर्न सक्दैनौँ, केही एयरहरू स्टिल हाम्रो लङ्समा बस्छ, त्यसलाई हामी रेसिडुअल भल्युम भन्छौँ। त्यस्तै हाम्रो युरिनेट गर्दाखेरि पुरै युरिनेट गर्न सक्दैनौँ, केही युरिनहरू स्टिल स्टोर भएर बस्छ होइन, त्यसलाई हामी के भन्छौँ? पोस्ट भोइड रेसिडुअल भल्युम भन्छौँ है। त्यो टिपिकली लेस देन 50 ml हुन्छ, त 30 ml जति हुन्छ, एउटा लिएर हिँड्यो भने चाहिँ 30 ml जति हुन्छ, 50 ml भन्दा कम नै हुन्छ है, 50 ml भन्दा कम स्टोर नै भएर बस्छ है, त्यसलाई हामी रेसिडुअल भल्युम भन्छौँ। ओके, अर्को एउटा वर्ड छ एजोटेमिया। एजोटेमिया भनेको कुनै पनि नाइट्रोजिनस वेस्टहरू हाम्रो ब्लडमा इन्क्रिज भइदियो भने होइन, नाइट्रोजिनस वेस्ट भनेको कुनै एमोनिया भयो, युरिया भयो, युरिक एसिड भयो होइन, यिनीहरू जब हाम्रो ब्लडमा बढिदिन्छ नि त्यसलाई हामी एजोटेमिया भन्छौँ है, azotemia. Diabetes conditions reabsorptions of waterless. Okay, इन्सिपिडसमा चाहिँ के हुन्छ भनेको छ, इन्सिपिडस, डायबिटिज इन्सिपिडसमा त्यही त भनेको मैले, डायबिटिज इन्सिपिडसमा हाम्रो इन्सिपिडस भनेको टेस्टलेस हो, धेरै युरिनहरू बाहिर निस्किन्छ तर कहिले पनि ग्लुकोज बाहिर निस्किँदैन। युरिन त धेरै बाहिर निस्किन्छ तर कहिले पनि ग्लुकोज बाहिर निस्किँदैन। तर डायबिटिज मेलाइटसमा के हुन्छ भने युरिन निस्किँदाखेरि ग्लुकोज पनि बाहिर निस्किन्छ है। डायबिटिज इन्सिपिडस र डायबिटिज मेलाइटसमा त्यो एउटा ठुलो डिफ्रेन्स हो। डायबिटिज इन्सिपिडसमा जब हाम्रो युरिन बाहिर निस्किन्छ कहिले पनि ग्लुकोज बाहिर निस्किँदैन। इन्सिपिडस भनेकै टेस्टलेस हो, इन्सिपिडस भनेकै टेस्टलेस, टेस्टलेस भनेको ग्लुकोज नहुनु है। तर डायबिटिज मेलाइटसमा के हुन्छ भने इन्सुलिनको कमीले हुन्छ, इन्सुलिनको कमी भयो भने ग्लुकोज हाम्रो बाहिर निस्किन्छ है त। पोस्ट भोइडल भन्नु न सर भनेको छ। पोस्ट भोइडल भनेको चाहिँ हामीले युरिनेसन गरिसकेपछि आफ्टर भोइडिङ, आफ्टर मिक्चुरेसन्स है, आफ्टर मिक्चुरेसन्स कति रेसिडुअल भल्युम बस्छ त, त्यो आफ्टर मिक्चुरेसन्स भनेको 50 ml जति बस्छ है त। एजोटोमिया भनेको कुनै पनि हाम्रो नाइट्रोजिनस वेस्टहरू स्टिल हाम्रो ब्लडमा धेरै भइदियो भने त्यसलाई हामी एजोटोमिया भन्छौँ। युरेमिया भनेको सिम्पली युरिया इन्क्रिज भइदियो भने, हाम्रो ब्लडमा युरिया धेरै भइदियो भने होइन, यो एउटा एजोटेमियाकै टाइप हो। कज युरिया भनेकै के रहेछ, नाइट्रोजिनस वेस्ट रहेछ है। यो एउटा टाइप अफ युरिया एजोटोमिया नै हो, जहाँ चाहिँ हाम्रो के हुन्छ भने एकुमुलेसन्स अफ युरिया धेरै भइदिन्छ ब्लडमा, हाम्रो युरिया चाहिँ ब्लडमा धेरै भइदिन्छ। कुनै पनि नाइट्रोजनस वेस्ट भयो भने त्यसलाई हामी एजोटेमिया भन्छौँ, तर युरिया स्पेसिफिकली भन्यो भने चाहिँ त्यसलाई हामी युरेमिया पनि भन्छौँ है, युरेमिया। र धेरै युरिया हाम्रो ब्लडमा भइदियो भने चाहिँ हामीले एउटा आर्टिफिसियल किडनी लगाउँछौँ। आर्टिफिसियल किडनी भनेको चाहिँ डायलाइसिस गर्छौँ। तिमीहरू यो सुनेको छ होला, हेमोडायलाइसिस भनेर सुनेको छ होला। डायलाइसिस मेसिन हुन्छ, एउटा डायलाइजर मेसिन हुन्छ होइन। त्यो डायलाइसिसले चाहिँ हाम्रो ब्लडलाई फिल्टर गर्छ, त्यहाँबाट युरियालाई बाहिर निकाल्छ होइन, ब्लडलाई फिल्टर गर्छ, डायलाइसिस गर्छ होइन। कति मान्छेहरू ओल्ड एजमा गइसकेपछि चाहिँ उनीहरूको किडनी ड्यामेज भइसक्छ, युरियालाई फिल्टर गर्न सक्दैन, उनीहरूको युरिया स्टिल ब्लडमै भइरहेको छ होइन। त्यति बेला चाहिँ डायलाइसिस गर्नुपर्छ होइन, त्यो पेसेन्टलाई डायलाइसिस गर्नुपर्छ भनेपछि त्यो युरिया चाहिँ डायलाइजरको हेल्पले चाहिँ बाहिर निकालिन्छ है, बाहिर निकालिन्छ। ग्लोमेरुलोनेफ्राइटिस भनेको चाहिँ, ग्लोमेरुलोनेफ्राइटिस भनेको हाम्रो नेफ्रोनको जुन ग्लोमेरुलस थियो नि, त्यो नेफ्रोनको ग्लोमेरुलसको इन्फ्लामेसन हो। आइटिस भनेको त इन्फ्लामेसन्स हो होइन, inflammations of glomeruli of nephrons, यसलाई ब्राइट डिजिज पनि भन्छ है, ब्राइट डिजिज पनि भन्छ है। ओके, पाइलोनेफ्राइटिस भनेको, पाइलो भनेको चाहिँ हामी रेनल पेल्भिससँग रिलेट गर्छौँ, रेनल पेल्भिस र मेडुला है। यो inflammations of renal pelvis and medulla है। मेन चाहिँ यहाँबाट सम्झिनुपर्ने भनेको यो युरेमिया हो है, सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो युरेमिया है, सबभन्दा इम्पोर्टेन्ट युरेमिया हो। अरू त त्यस्तै हो। यो सिस्टाइटिस पनि इम्पोर्टेन्ट छ है, सिस्टाइटिस पनि इम्पोर्टेन्ट छ। किन सिस्टाइटिस इम्पोर्टेन्ट छ भने हामी गल ब्ल्याडरको डक्टलाई सिस्टिक डक्ट भन्छौँ है। गल ब्ल्याडरको डक्टलाई हामी सिस्टिक डक्ट भन्छौँ, सिस्टिक डक्ट। तर यो सिस्टाइटिस भनेको यो गल ब्ल्याडरको इन्फ्लामेसन होइन है। सिस्टाइटिस भनेको गल ब्ल्याडरको इन्फ्लामेसन होइन, सिस्टाइटिस भनेको इन्फ्लामेसन अफ युरिनरी ब्ल्याडर हो, इन्फ्लामेसन अफ युरिनरी ब्ल्याडर। त्यसो भए गल ब्ल्याडरको इन्फ्लामेसन्सलाई हामी के भन्छौँ? यो गल ब्ल्याडरको इन्फ्लामेसन्सलाई हामी कोलेसिस्टाइटिस भन्छौँ। हेर है, कोलेसिस्टाइटिस भन्छौँ, कोलेसिस्टाइटिस। त्यस्तै त्यस्तै गर्छ, झुकिन्छ फेरि है। सिस्टाइटिस भनेको युरिनरी ब्ल्याडरको इन्फ्लामेसन हो, सिस्टाइटिस भनेको युरिनरी ब्ल्याडरको इन्फ्लामेसन। तर कोलेसिस्टाइटिस भनेको चाहिँ गल ब्ल्याडरको इन्फ्लामेसन हो। गल ब्ल्याडर जुन हाम्रो बाइल डक्टलाई, बाइल जुसलाई स्टोर गरेर राख्छ, बाइल जुसलाई कन्सन्ट्रेट बनाउँछ होइन, त्यो गल ब्ल्याडरमा इन्फ्लामेसन्स भइदियो भने त्यसलाई हामी कोलेसिस्टाइटिस भन्छौँ है। सिस्टाइटिस भनेको चाहिँ युरिनरी ब्ल्याडरको इन्फ्लामेसन, कोलेसिस्टाइटिस भनेको चाहिँ गल ब्ल्याडरको इन्फ्लामेसन है। र हाम्रो किडनीमा स्टोन भयो भने त्यसलाई हामी नेफ्रोलिथियासिस भन्छौँ है। नेफ्रो भनेको किडनी, नेफ्रोलिथियासिस भन्छौँ। र गल ब्ल्याडरमा स्टोन भयो भने त्यसलाई हामी कोलेलिथियासिस भन्छौँ, कोलेलिथियासिस। हाम्रो गल ब्ल्याडरमा पनि स्टोन बन्न सक्छ है, हाम्रो गल ब्ल्याडरमा पनि स्टोन बन्न सक्छ, हाम्रो किडनीमा पनि स्टोन बन्न सक्छ। किडनीमा स्टोन बन्यो भने नेफ्रोलिथियासिस, हाम्रो गल ब्ल्याडरमा स्टोन बन्यो भने कोलेलिथियासिस भन्छौँ, कोलेलिथियासिस भन्छौँ। नेफ्रोलिथियासिस भनेको किडनी स्टोन। यो किडनी स्टोनलाई हामी के पनि भन्यौँ? रेनल क्याल्कुलाई पनि भन्यौँ, रेनल क्याल्कुलाई पनि भन्यौँ। अरू यसलाई हामी के पनि भन्यौँ? यसलाई हामी किडनी स्टोन पनि भन्यौँ है, सरी किडनी स्टोन पनि भन्यौँ, kidney stone. So renal calculi भन्नु, किडनी स्टोन भन्नु, नेफ्रोलिथियासिस भन्नु सबै एउटै हो है। र कोलेलिथियासिस भनेको के रहेछ? कोलेलिथियासिस भनेको चाहिँ गल ब्ल्याडरको स्टोन रहेछ है, गल ब्ल्याडरको स्टोन रहेछ। यो चाहिँ बुझ्नु पर्यो, यो कुनै बुकमा लेखेको हुँदैन है, सो ध्यान गर्नु पर्यो। यो धेरै कुराहरू एकै ठाउँमा जम्मा गर्नु भनेको धेरै ठुलो कुरा हो। ल, रेनल क्याल्कुलाई भनेको चाहिँ किडनी स्टोन हो र यो के को कारणले बन्छ भने डिपोजिसन्स अफ क्याल्सियम अक्जालेट्स है। यो क्याल्सियम अक्जालेट्सहरू चाहिँ एक ठाउँमा डिपोजिट भयो भने, क्याल्सियम अक्जालेट्सहरू चाहिँ एक ठाउँमा डिपोजिट भयो भने त्यसलाई हामी रेनल क्याल्कुलाई भन्छौँ, त्यसलाई हामी रेनल क्याल्कुलाई भन्छौँ। अरू त्यसलाई हामी किडनी स्टोन पनि भन्छौँ, त्यसलाई हामी नेफ्रोलिथियासिस पनि भन्छौँ है। सबै एउटै कुरा हो, सबै एउटै कुरा हो। Okay, hemodialysis is associated with, simple question छ, हेमोडायलाइसिस is associated with, ल hemodialysis is associated with, simple question छ, केसँग एसोसिएटेड होला यो चाहिँ? Hemodialysis is associated with. Sir गलब्लाडरको स्टोनको compositions के हो? त्यो पनि सेम हो, क्याल्सियम अक्जालेट्स नै हो। कुनै मिनरल्सहरू, हार्ड मिनरल्सहरू एक ठाउँमा डिपोजिट भयो भने त्यसलाई हामी स्टोन, त्यसले चाहिँ स्टोन बनाउँछ भन्छौँ है। सिम्पल छ यो चाहिँ, यसको एन्सर चाहिँ सिम्पल किडनी नै हुने भयो है। किडनीको हामीले डायलाइसिस गर्ने हो, किडनीको डायलाइसिस गर्ने हो। किडनीले जब फिल्टर आफ्नो काम गर्न सक्दैन, फिल्टर गर्न सक्दैन, त्यति बेला चाहिँ हामी आर्टिफिसियल किडनी लगाउँछौँ, त्यसलाई हामी हेमोडायलाइजर भन्छौँ, डायलाइजर भन्छौँ है। ओके, अब यो अस्मो रेगुलेसन छ, यो चाहिँ तिमीहरू आफू पनि पढ्दा हुन्छ, यो तिमीहरूले 12 क्लासमा पनि अलिअलि पढिन्छ, त्यसो डिटेलमा त पढिँदैन। अस्मो रेगुलेसन्स भनेको हाम्रो वाटर र साल्टको ब्यालेन्स गर्नु हो, हाम्रो बडीमा वाटर र साल्ट ब्यालेन्स हुनु हो, त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी अस्मो रेगुलेसन्स भन्छौँ। सिम्पल छ, हामीले धेरै पानी खायौँ भने हाम्रो युरिन कस्तो हुन्छ? हाइपोटोनिक युरिन हुन्छ। हामीले कम पानी खायौँ भने हाम्रो युरिन कस्तो हुन्छ? हाइपरटोनिक युरिन हुन्छ। र युजली चाहिँ म्यामल्सको युरिन है, म्यामल्सको युरिन जहिले पनि हाइपरटोनिक युरिन नै हुन्छ युजली है। नर्मली चाहिँ हामीले देख्यौँ भने म्यामल्सको युरिन चाहिँ हाइपरटोनिक युरिन नै हुन्छ है। सो बडी गेट्स डिहाइड्रेटेड भनेको चाहिँ पानीको कम छ, पानी कम भयो भने चाहिँ हाइपरटोनिक युरिन। र ओभर हाइड्रेसन्स भनेको धेरै पानी खानु, धेरै पानी खायो भने चाहिँ हाम्रो कस्तो हुन्छ? हाइपोटोनिक युरिन प्रड्युस हुन्छ है। हाइपोटोनिक, यहाँ चाहिँ हाइपोटोनिक हो, हाइपोटोनिक युरिन प्रड्युस हुन्छ है, हाइपोटोनिक युरिन। त्यही कुराहरू छ, अलिकति जस्ट यो पढे हुन्छ स्क्रिनसट लिएर, अरू केही छैन यसमा चाहिँ। ओके सर, क्याल्सियम होइन किडनी स्टोन भने न्युट्रलाइजेसन रियाक्सन्स गराएर सघाउन मिल्दैन भनेको छ। क्याल्सियम यस्तो डिपोजिट भइसकेको हुन्छ कि होइन, एकदम त्यो स्टेबल स्टेटमा बसिसकेको हुन्छ कि त्यो न्युट्रलाइज नै हुँदैन त्यति बेला होइन। त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने एकदम धेरै पानी खानुपर्छ कि त्यो एटलिस्ट त्यो पानी सँगसँगै बाहिर निस्किहालोस् भन्ने टाइपको एउटा गर्नुपर्छ। सानो सानो डिपोजिट भएर बनेको सानो सानो स्टोन छ भने त्यो बाहिर निस्किन सक्छ आफै पनि होइन, पानी खायो भने। तर इफ ठुलो स्टोन भइसकेको छ, हामीले धेरै पानी खाएर पनि बाहिर निस्किन सकेको छैन भने चाहिँ त्यति बेला चाहिँ हामीले सर्जरी गर्नुपर्छ है, त्यति बेला सर्जरी गर्नुपर्छ। ओके, जक्स्टा ग्लोमेरुलर अपाराटस, यो पनि 12 क्लासमा छैन, तर अहिले हामी प्री मेडिकलमा अलिकति जान्नुपर्छ है। जक्स्टा ग्लोमेरुलर अपाराटसमा हामी यो तिनवटा सेल्सको कुरा गर्छौँ। एउटा जक्स्टा ग्लोमेरुलर सेल्स छ जसलाई हामी जेजी सेल्स पनि भन्छौँ, अर्को म्याकुला डेन्सा सेल्स छ, अर्को Lacis cells or mesangial cells जुन किडनीको फ्यागोसाइटिक सेल्स हो है। किडनीको फ्यागोसाइटिक सेल्स भनेर सोध्यो भने चाहिँ Lacis cells or mesangial cells हो है, Lacis cells or mesangial cells. तिमीहरूलाई लिभरको फ्यागोसाइटिक सेल्स हो भनेर सोध्यो भने कुफर सेल्स हुन्छ, कुफर सेल्स लिभरको फ्यागोसाइटिक सेल्स होइन। तर किडनीको फ्यागोसाइटिक सेल्स भनेर सोध्यो भने चाहिँ मेसाङ्गियल सेल्स हुन्छ है, मेसाङ्गियल सेल्स। अर्को चाहिँ हाम्रो जेजी सेल्स, अर्को चाहिँ म्याकुला डेन्सा सेल्स। अब हामीले देख्यौँ भने यो चाहिँ अफरेन्ट आर्टेरियल्स छ है। अफरेन्ट आर्टेरियल्सको जुन यो सेल्सहरू छ नि, मोडिफाइड सेल्सहरू मिलेर यो जेजी सेल्स बनाउँछ है। यो अफरेन्ट आर्टेरियल्सको मोडिफाइड सेल्सहरू नै जेजी सेल्स हुन् है। त्यसपछि हामीले यो जुन यो अफरेन्ट आर्टेरियल्स र इफरेन्ट आर्टेरियल्सको बिचमा यो जुन सेल्सहरू देखिरहेछौँ, यो सेल्सहरू भनेको यो फ्यागोसाइटिक सेल्सहरू हो, मेसाङ्गियल सेल्सहरू हो, लेसी सेल्सहरू यो चाहिँ है। र यो म्याकुला डेन्सा सेल्स भनेको चाहिँ डिसिटीमा हुन्छ, यो डिसिटीमा हुन्छ। डिसिटीको मोडिफाइड सेल्सहरू चाहिँ म्याकुला डेन्सा सेल्सहरू हुन् है। डिसिटीको मोडिफाइड सेल्सहरू भनेको macula densa cells, JG cells भनेको चाहिँ अफरेन्ट आर्टेरियल्सको मोडिफाइड सेल्सहरू हुने भयो। र यो लेसी सेल्स र मेसाङ्गियल सेल्स भनेको चाहिँ अफरेन्ट र इफरेन्ट आर्टेरियल्सको जुन भास्कुलर एङ्गल छ नि, भास्कुलर एङ्गल, दुईटाको भास्कुलर एङ्गलको बिचमा चाहिँ यो प्रेजेन्ट हुन्छ मेसाङ्गियल सेल्स है, मेसाङ्गियल सेल्स। अब यिनीहरूको काम चाहिँ के हुन्छ, यिनीहरू किन पढ्नु परिरहेछ त हामीले होइन? यो जेजी सेल्स पनि इम्पोर्टेन्ट छ, म्याकुला डेन्सा सेल्स पनि इम्पोर्टेन्ट छ, लेसी सेल्स पनि इम्पोर्टेन्ट छ। कुन सेन्समा इम्पोर्टेन्ट छ? अब यिनीहरूको फङ्सन्स हेरौँ। यो जेजी सेल्स भनेको एक्चुअलमा चाहिँ यो ब्यारो रिसेप्टर हो। ब्यारो रिसेप्टर भनेको चाहिँ प्रेसर डिटेक्ट गर्छ, ब्लड प्रेसर हाम्रो इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ त्यसलाई मेन्टेन गर्ने काम गर्छ यसले है, त्यसलाई मेन्टेन गर्ने काम गर्छ। अर्को काम चाहिँ यसले रेनिन प्रोड्युस गर्छ, RENIN renin. यो सिङ्गल एन भनौँ, सिङ्गल एन भएको रेनिन एउटा छुट्टै हुन्छ, RENNIN renin जुन हाम्रो स्टोमकमा प्रोड्युस हुन्छ है, स्टोमकमा प्रोड्युस हुन्छ यो रेनिन भनेको। र यो रेनिन भनेको एक्चुअलमा हाम्रो मिल्क प्रोटिन डाइजेस्टिङ इन्जाइम हो है। हाम्रो जुन मिल्क प्रोटिन केसिन हुन्छ त्यो मिल्क प्रोटिन केसिनलाई डाइजेस्ट गर्ने हर्मोन्स चाहिँ, डाइजेस्ट गर्ने इन्जाइम चाहिँ हाम्रो के रहेछ, यो रेनिन्स रहेछ है, रेनिन्स रहेछ। तर यो जुन हामी रेनिन्स पढिरहेको छौँ, यो RE single NIN renin, यो चाहिँ हर्मोन्स हो है, हर्मोन्स। यो चाहिँ इन्जाइम्स हो, यो चाहिँ हर्मोन्स हो, अलिकति डिफ्रेन्स छ है। यो रेनिन डबल एन भएको चाहिँ हाम्रो स्टमकसँग रिलेटेड छ। कसरी सम्झिने? डबल एन भनेको चाहिँ यसरी सम्झिँदा पनि भयो। यो एम भनेको चाहिँ माउथ सम्झिँदा हुन्छ है, माउथ सम्झिँदा हुन्छ, भनेको डाइजेस्टिभ सिस्टमसँग रिलेटेड छ, अर्थात् मिल्क सम्झिँदा हुन्छ। यो मिल्क प्रोटिन डाइजेस्टिङ इन्जाइम हो है। मिल्क प्रोटिन भनेको केसिन हो है। मिल्क प्रोटिनलाई हामी के भन्छौँ? केसिन। यो केसिनलाई डाइजेस्ट गर्छ यो रेनिनले है। केसिनलाई डाइजेस्ट गर्ने डाइजेस्ट गर्ने इन्जाइम चाहिँ के रहेछ? रेनिन रहेछ है। यो रेनिन छुट्टै हो, तर यो रेनिन सिङ्गल एन भएको रेनिन चाहिँ हाम्रो किडनीमा प्रड्युस हुन्छ, जेजी सेल्सले प्रड्युस गर्छ। यो जेजी सेल्सले प्रड्युस गर्छ रेनिन। यो रेनिनको काम के हो? ब्लड प्रेसर इन्क्रिज गराउने, इन्क्रिज ब्लड प्रेसर। यसको काम के रहेछ? मेनली ब्लड प्रेसरलाई इन्क्रिज गर्ने है, इन्क्रिज ब्लड प्रेसर, हाम्रो ब्लड प्रेसरलाई इन्क्रिज गराउँछ यो मेनली है, ब्लड प्रेसरलाई इन्क्रिज गराउने हो। र यो सिङ्गल एन भएको चाहिँ हर्मोन रहेछ र डबल एन भनेको चाहिँ इन्जाइम रहेछ है, डबल एन भनेको चाहिँ इन्जाइम रहेछ। यो modified smooth muscles of afferent arterioles हो। यो ब्यारो रिसेप्टर, ब्यारो रिसेप्टर भनेको प्रेसर डिटेक्ट गर्छ है, र यसले रेनिन पनि प्रड्युस गर्छ, रेनिन पनि प्रड्युस गर्छ। यो हामी पढ्छौँ, रासमा पढ्छौँ यसको बारेमा अलिक डिटेलमा, RASS रास, RAAA RAAS है, रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम, यसको बारेमा पढ्छौँ हामी भोलिको क्लासमा, नेक्स्ट क्लासमा पढ्छौँ हामी। त्यसपछि एउटा सिम्पल आधी घन्टाको लेक्चर हुन्छ, त्यसपछि सकिन्छ। आज त सकिने भएन, अलिकति रासको बारेमा मात्रै बाँकी हुन्छ है। रासको बारेमा अलिक 10 मिनट जति अलिक टाइम भएको भए हामी सकाउँथ्यौँ है। आज चाहिँ यतिसम्म मात्रै गर्छौँ हामी। तर अर्को म्याकुला डेन्सा सेल्स हुन्छ। म्याकुला डेन्सा सेल्स भनेको चाहिँ end of ascending limb of loop of Henle's र अर्को descending limb distal convoluted tubules. यो मेनली चाहिँ डिस्टल कन्भोल्युटेड ट्युबुल्समा पाइन्छ है, डिसिटीमा, Renin angiotensin aldosterone system, yes है। यो जस्तै हामीले यो एसेन्डिङ लिम्ब बनाएको थियौँ र यहाँबाट डिसिटी बनाउँछौँ नि है, यहाँबाट डिसिटी यो यहाँ एक्चुअलमा पाइन्छ कि यसको इन्डमा र यसको बिगिनिङमा, डिसिटीको बिगिनिङमा र एसेन्डिङ लिम्बको चाहिँ इन्डमा है, यहाँ पाइन्छ यो म्याकुला डेन्सा सेल्स। यसको काम चाहिँ केमो रिसेप्टर हो एक्चुअलमा, सोडियम डिटेक्ट गर्छ यसले चाहिँ, सोडियम, यसले चाहिँ सोडियम डिटेक्ट गर्छ, मेनली चाहिँ केमो रिसेप्टर हो है। Chemo receptor mainly sodium detect गर्ने हो यसले चाहिँ है, सोडियम डिटेक्ट गर्छ। यो सोडियमको मात्रा धेरै छ भने चाहिँ यसले भासो कन्स्ट्रिक्सन्स गराइदिन्छ र सोडियमको यहाँ चाहिँ आउन दिँदैन है, ग्लोमेरुलर फिल्ट्रेसन्स रेट डिक्रिज गरिदिन्छ। त्यति डिटेलमा नजाऊँ, जस्ट यसले सम्झिनु के सम्झिनु पऱ्यो भने चाहिँ म्याकुला डेन्सा सेल्सले चाहिँ सोडियम डिटेक्ट गर्छ, त्यति सम्झिँदा हुन्छ है। अर्को लेसी सेल्स र मेसेङ्गल सेल्स, यो चाहिँ भास्कुलर एङ्गलमा पाइन्छ होइन, र यसको काम चाहिँ मेन फ्यागोसाइटिक हो, कन्ट्राक्टाइल पनि हो, कन्ट्राक्टाइल पनि हो, तर मेनली चाहिँ यो फ्यागोसाइटिक। ब्यारो रिसेप्टर भनेको चाहिँ प्रेसर डिटेक्ट गर्ने है, detects pressure, blood pressure एक्सनमा है, ब्लड प्रेसर इन्क्रिज भयो कि डिक्रिज भयो त्यो अनुसार काम गर्छ यो जेजी सेल्सले। र केमो रिसेप्टर भनेको केमिकल सेन्स गर्ने है। यो फ्यागोसाइटिक भनेको चाहिँ यसले कुनै पनि ब्याक्टेरिया प्याथोजन्सहरूलाई फ्यागोसाइटाइज गरिदिन्छ होइन, भनेको यसले चाहिँ इन्गल्फ गरिदिन्छ है, त्यस्तो हो। सो I hope यो तिनवटा सेल्सको बारेमा चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू छ, एकदम इम्पोर्टेन्ट कुराहरू छ, यो चाहिँ बुझ्नु पर्यो है। अब यो रासको बारेमा चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ है। यो रासमा चाहिँ तिनवटा अर्गन्सहरू इन्भल्भ छ, लिभर, किडनी र लङ्स, यो चाहिँ जानिराख अहिले होइन। यसको बारेमा चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ रासको बारेमा। र त्यसपछि त्यति नै हो, हामीले पढ्ने भनेको त्यति नै हो कि आज पढ्ने, आजै पढ्ने कि नेक्स्ट क्लासमा पढ्ने हो चाहिँ रासको बारेमा? रासको बारेमा अहिले सकाइदिने हो, के लाग्छ? रासको बारेमा आजै पढ्ने कि नेक्स्ट क्लासमा पढ्ने? नै सर, भोलि सर, भोलि सर, भोलि खाजा खान जानुपर्छ सर। ओके भोलि सर, ओके भोलि त क्लास छैन, भोलि त स्याटरडे छ होइन, अलि नेक्स्ट क्लासमा गरौँला है त। नेक्स्ट क्लासमा अलिकति मात्रै बाँकी छ, 10 मिनट जति हुन्छ होला है। 10 मिनट पछि चाहिँ हामी त्यसपछि अर्को क्लासमा जान्छौँ है। मेरो क्लास चाहिँ सन्डे नहुन सक्छ, मेरो वेडनेसडे हुन्छ होला, वेडनेसडे थर्सडेमा हुन्छ होला है। अलिकति मात्र बाँकी छ, त्यो चाहिँ त्यसो टेन्सन लिनु परेन है, अलिअलि चाहिँ यो पढिराख। नेक्स्ट चाहिँ हामी चाहिँ त्यसपछि रास पढेर त्यसपछि डिजिजवाला च्याप्टर पढ्छौँ है, डिजिजवाला च्याप्टर पढ्छौँ, एप्लिकेसन्स अफ जुलोजी पढ्छौँ, त्यो डिजिजवाला च्याप्टर पढ्छौँ है त। एकदम इम्पोर्टेन्ट पनि छ, डिजिजबाट धेरै क्वेसनहरू पनि आउँछ, लङ क्वेसनहरू त स्योर हो है। ओके ल, आजको लागि चाहिँ हामी यति गर्छौँ। केही क्वेसनहरू छ भने क्वेसनहरू सोद्धा हुन्छ है, नेक्स्ट क्लासमा हामी गरौँला। आज चाहिँ टाइम सकिसक्यो, यसपछि पनि एउटा क्लास रहेछ, अर्को क्लास हुने छ है। त्यसपछि क्लास अर्को हुने भएपछि मैले छोड्नुपर्छ क्लास। केही छ भने क्वेसनहरू सोद्धा हुन्छ है त, केही क्वेसनहरू छ भने सोद्धा हुन्छ। माल्फिगियन बडी केसमा प्रेजेन्ट हुन्छ सर? माल्फिगियन बडी त हामीले यसैले भनेको थियौँ होइन, माल्फिगियन बडी अर्थात् हामीले पिगमालियन बडी भनेको थियौँ। माल्फिगियन ट्युबुल्स चाहिँ हामी कोक्रोचमा देख्छौँ, इन्सेक्टमा देख्छौँ माल्फिगियन ट्युबुल्स है। माल्फिगियन बडी भनेको चाहिँ नेफ्रोन्स हो, नेफ्रोन्सकै एउटा पार्ट हो होइन, रेनल त्यसलाई भन्छौँ हामी होइन, रेनल कर्पस्कल्सलाई भन्छौँ हामी एक्चुअलमा, रेनल कर्पस्कल्स अर्थात् माल्फिगियन बडी अर्थात् त्यसलाई हामी पिगमालियन बडी पनि भन्छौँ है, नेफ्रोन्समा हुन्छ। माल्फिगियन ट्युबुल्स चाहिँ हामीले कहाँ देख्छौँ? इन्सेक्ट्समा देख्छौँ है, इन्सेक्टामा देख्छौँ। डिजिजको नोट पाउन सकिन्छ सर तपाईँको, पछि पढ्दै गर्दाखेरि चाहिँ त्यो पठाउँदै गर्छौँ है त। युरेमियाको बारेमा भने युरेमिया भनेको हाम्रो ब्लडमा युरिया धेरै हुनु, युरेमिया भनेकै हाम्रो ब्लडमा युरिया धेरै हुनु है। र जब हाम्रो किडनी फेलियर हुन्छ नि, किडनीले आफ्नो फिल्टर गर्न सकेन, त्यति बेला चाहिँ युरिया हाम्रो ब्लडमै बस्छ। सो किडनीको फेलियरले गर्दाखेरि युरिया धेरै हाम्रो ब्लडमा हुन्छ। प्रोटिन युरिया, एल्बुमिन युरियालाई अर्को नेम के लेख्नु भएको थियो नि, प्रोटिन युरिया नै भनेको थियो। प्रोटिन युरिया नै हामी एल्बुमिनुरिया भन्छौँ है, प्रोटिन युरियालाई नै हामी एल्बुमिनुरिया भन्छौँ है। यहाँ छ अगाडि एकछिन है, यहाँ छ, प्रोटिन युरियालाई नै हामी एल्बुमिनुरिया भन्छौँ। हम सब पढ्ने के लिए सूर्यजी, ओके, हमारे प्यारे केशव गुरुजी, thank you Krishan. Okay ल, अब केही क्वेसनहरू छ भने आँखमा पनि सोध्नु है। I hope केही कन्फ्युजन हुनु हुँदैन। यो बुकमा धेरै कुराहरू हुँदैन होइन। यो बुक हाम्रो बुक पनि आउँछ, एम्बिसन गुरुको बुक पनि आउँछ, अहिले आएको छैन, आउँछ अलि पछि आउँछ है। तर त्यसमा पनि हुन्छ कि हुँदैन यो मेरो छुट्टै हो होइन, हाम्रो छुट्टै हुन्छ, छुट्टै कन्टेन्ट हुन्छ। So I hope this content is more useful for you. र यति चाहिन्छ पनि है, तिमीलाई चाहिन्छ यति कुराहरू, पछि गएर काम लाग्छ यो कुराहरू है त। आजको लागि यति गर्छौँ है। केही क्वेसनहरू छ भने सोध्नु, केही कन्फ्युजनहरू छ भने सोध्नु, नत्र भने फेरि भिडियो हेर्नु, एकचोटि भिडियो हेरेर बुझिन्छ है त। वाटर रिअब्जर्प्सनमा मेनली चाहिँ एन्टिडायुरेटिक हर्मोन्सले है त, एन्टिडायुरेटिक हर्मोन्सले चाहिँ मेनली वाटर रिअब्जर्प्सनमा हेल्प गर्छ। ओके ल, आजको लागि यति गरौँ। Thank you everyone, thank you for joining the class. Bye bye for today.